सबैजनालाई नमस्कार। चालु आर्थिक वर्षको हालसम्मको कार्यक्रमहरू कसरी चलिरहेको छ वडामा भन्ने कुराको जानकारी गराइदिनु हुन म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हाम्रो टोल विकास संस्था चाहिँ खास गरी हाम्रो सहयोगी संस्थाको रूपमा यसको टोल विकास संस्था भन्ने धेरै ठाउँमा छैन। सहरी एरियामा लगभग लगभग प्राय धेरै ठाउँ छ, तर गाउँ लेभलमा हेर्ने हो भने चाहिँ हामीले हाम्रो गाउँपालिका चाहिँ थुलुङदुधकोशी गाउँपालिका चाहिँ हाम्रो अधिकारहरू प्रत्यायोजन गरेर जो चाहिँ स्थानीय सरकार तीन तहको सरकारमध्ये सबैभन्दा महत्त्वपूर्ण सरकारको रूपमा जनतासँग प्रत्यक्ष जोडिने सरकार रूपमा वडा तहलाई लिइन्छ। स्थानीय सरकारको वडा तहको विधानमै स्पष्ट के लेखिया छ भने स्थानीय सरकार वडा तहलाई सघाउने संस्थाको रूपमा, सहयोगी संस्थाको रूपमा टोल विकास संस्थाले काम गर्नेछ भनेर त्यसको पृष्ठभूमिमै लेखिया छ। र टोल विकास संस्थालाई हामीले हरेक कुराहरू सुसूचित गराइसकेपछि त्यसमार्फत सूचना गर्ने हो। यहाँहरूलाई जानकारी छ कति जोडिनु भएको छ, कति जोडिनु भएको छैन। हामीले सूचना गर्दै कसरी गरेका छौँ भने यसमा चाहिँ हामीले जति उपस्थिति धेरै भयो त्यति राम्रो हुन्छ, जनताको गुनासोको कुराहरू आफ्नो विषयहरू राख्ने मौका पनि हुन्छ भन्ने हिसाबले हामीले 21 गते काटिएको पत्रमा 6 नम्बर वडा कार्यालय मुक्लीमा आर्थिक वर्ष 80-81 को हालसम्मका सार्वजनिक सुनवाई कार्यक्रम यही मिति 2080 12/25 गतेको दिन 10 बजे हुने भएकोले सम्पूर्ण वडा सदस्यज्यूहरू, 10वटै टोल विकास संस्थाका पदाधिकारीज्यूहरू र सम्पूर्ण वडावासीलाई यस कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ भनेर आम नागरिकलाई समेत चाहिँ निमन्त्रणा गरिएको हामीले पत्र काट्या हो। त्यसमा चाहिँ यहाँको शैक्षिक संस्थाहरू यहाँ छुटेकोले म स्वयंले आफैले चाहिँ मैले फोन गरेर विद्यालयको प्रधानाध्यापकहरूलाई मैले कन्ट्याक्ट गरेँ। कोहीले म आउन सकिनँ, म अन्यत्र छु, म पठाउँछु भन्नुभयो। कति आउनु भएको छ, कति आउनु भएको छैन, अनिवार्य रूपमा यहाँहरूलाई आइदिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यसो हुँदै गर्दाखेरि अब कति कुराहरू त भोलि व्यवहारमा भोलि गरिने कुराहरू म चाहिँ पहिल्यैदेखि दण्ड र पुरस्कारको व्यवस्था हुनुपर्छ भन्ने मान्यता राख्छु। किनभने आम एउटा सामाजिक प्राणीको रूपमै सामाजिक काममै सानो समयदेखि नै तल्लीन रहँदै आएकोले गर्दाखेरि र तपाईँहरूलाई यो सूचना कति गर्नुभयो, कतिले टोल विकासमा त्यसको हिसाबमा र कति चाहिँ सुनेर पनि व्यवस्था गर्नुभएको छ। स्थानीय सरकारले आफ्नो, म धेरै त भन्दिनँ, स्पष्टीकरण लिने कुरा र वडा तहबाट गरिने सहयोगहरूमा पनि म केही कुराहरू चाहिँ भोलिको दिनमा पुनर्विचार गरेर जानुपर्छ कि भन्ने यो अफिसियल हिसाबमा मलाई लागेको कुरा पनि म राख्न चाहन्छु। किनभने हरेक कुरालाई हामी दुःख दिने नियतले गरेका छैनौँ। कति हुने कुराहरू चाहिँ तपाईँहरू त्यहीँ गर्नुहोस् है, तपाईँहरूले सकेर आउनुभएको कुराहरूमा मेरो नेतृत्वमा भएको स्थानीय सरकारको यो वडाले गर्ने सहजीकरण गर्छौँ, समन्वय गर्ने कुरा गर्छौँ। तपाईँहरू बिचमा अथवा चाहिँ आम नागरिक बिचको सहमति भयो भने ती कुरालाई हामीले हुबहु त्यसरी सिफारिस गर्न समेत तयार भनेर मैले अत्यन्त लचकता अपनाएर बारम्बार टोल विकास लगायतको संस्थाहरूसँग, त्यहाँका सामाजिक अगुवाहरूसँग भनिरहेको कुरा हो। तर सार्वजनिक सुनवाई के का लागि, कसको लागि भन्ने विषयमा सबैभन्दा पहिला चाहिँ अहिले यसको जवाबदेहिता पनि जिम्मेवारी सँगसँगै वडाले मेरो नेतृत्वमा भएको वडाको पदाधिकारीले दिनुपर्ने जवाफहरू धेरै कुरा चाहिँ तपाईँको टोल विकास संस्थामा सम्बन्धित टोल विकासमै रहेको कुरा पनि चाहिँ यहाँहरूलाई अवगतै छ। किनभने अहिले हामीले गर्ने कुरा धेरै नै छैन के वडा तहले। यसो भन्दै गर्दा म एक दुईजनाको चाहिँ यहाँ आउन छुटेकोहरूको पहिला म चाहन्छु, किनभने कार्यपालिका सदस्यमा यहाँबाट वडाबाट निर्वाचित हुनुभएको छ तारादेवी, उहाँ चाहिँ घरमा अलिकति एउटा शुभ कार्य भएकोले उहाँले जानकारी गराएर नै उपस्थित नहुनु भएको हो। बाँकी सदस्यहरू उपस्थित नहुनुको कारण र बाँकी कार्यालय प्रमुख र टोल विकास संस्थाहरू चाहिँ उपस्थित नभएको। 6 नम्बरको टोल विकास अध्यक्ष गोपाल बस्नेत चाहिँ यो मृत्यु संस्कार मलामी जानुभएको भन्ने जानकारी गराउनु भएको छ। बाँकीले खास जानकारी पनि गराउनु भएको छैन र मैले फेरि पनि भने कि यो के कारणले चाहिँ यति व्यवस्था भइरहेको छ भन्ने कुरा सार्वजनिक सुनवाई सामाजिक परीक्षण चाहिँ हरेक एउटा वडा कार्यालयले मात्रै होइन, तपाईँहरू खास गरी विद्यालय हाँकिराख्नु भएको म्याडमहरूलाई थाहा छ कि सार्वजनिक सुनवाई प्रत्येक सङ्घ संस्था गर्नुपर्छ। अहिले हरेक कुरा पारदर्शिताको लागि जनताले चाहिँ जनता सुसूचित हुनलाई हरेक चाहिँ एउटा हिजो तपाईँहरूले देख्नु भएको छ कतिजना तपाईँहरू यहाँमध्येको धेरैजना चाहिँ के अरे निर्माण उपभोक्ता समितिको समितिहरूमा रहिसक्नु भएको छ। एउटा योजना सानोभन्दा सानो योजना किन नहोस् त्यसको पनि चाहिँ सार्वजनिक सुनुवाई गर्नुपर्ने, सार्वजनिक रूपमा होर्डिङ बोर्डमा राख्नुपर्ने कुरा लगायतको कुराले पनि प्रश्न आउँछ कि सार्वजनिक सुनुवाई भनेको चाहिँ उहाँहरू मिडियाकर्मीको लागि, हामी जनप्रतिनिधिको लागि होइन, आम नागरिकको लागि सूचना पाउने अधिकार र के भइरहेको छ भन्ने जान्न पाउने अधिकारलाई चाहिँ यो अहिलेको लोकतन्त्रमा यसको अभ्यास यसरी गरौँ भन्ने हिसाबले पनि माथिल्लो निकायहरूले अथवा सरकारका संयन्त्रहरूले चाहिँ यो खालको गरिसकेपछि यो खालको व्यवस्था यसरी गर्दाखेरि चाहिँ अलिकति पारदर्शी होला, यसले चाहिँ सकारात्मकतिर धकेल्ला, राम्रो गरेको छ भने राम्रो कुराहरू बाहिर जाला, नराम्रो गरेको छ भने पनि नराम्रो कुराहरू पनि बाहिर आउला, त्यसले सुध्रिने मौका र भोलि नराम्रो हुनदेखि रोक्ने कुराहरू पनि होला भन्ने हिसाबले हो। त्यसकारणले तपाईँ जति यहाँ आउनु भएको छ तपाईँहरूले यही किसिमले बुझेर भोलिको दिनमा त्यसै किसिमले तपाईँहरूले चाहिँ आफ्नो टोल विकास संस्थामा, आफ्नो संस्था मातहतको संस्थाहरूमा पनि त्यो कुरालाई लग्नुहुनेछ भन्ने लाग्छ। मैले भन्दै थिएँ कि यो वडा कार्यालयले अहिले धेरै कुरा किन भनिरहन जरुर छैन भन्ने लाग्छ भने धेरै कुराहरू चाहिँ हामीले अघिल्लो जस्तो परिषद, गाउँ परिषद हाम्रो लगभग जेठको अन्तिम महिनादेखि श्रावणको पहिलो हप्तासम्ममा हामीले योजनाहरू जे जति छ हामीसँग भएको बजेटको सीमाभित्र रहेर हामीले त्यसलाई चाहिँ विनियोजन गरिसकेका हुन्छौँ। लगभग असारको 3 गते, 4 गते, 5 गते, 6 गतेसम्ममा हामीले गरिसक्छौँ र त्यसपछि 6 देखि 10 को बिचमा हामीले अहिलेसम्म चलेको चलन 10 गतेभित्र चाहिँ गाउँ सभाबाट पनि हामीले पास गरेर त्यसलाई चाहिँ गर्ने गर्छौँ। र यसो गर्दै गर्दाखेरि कति योजनाहरू चाहिँ आवश्यकताको आधारमै हुन्छ भन्ने हिसाबले पनि टोल विकासले ल्याएको योजनालाई नै हामीले माथि सिफारिस गरिदिन्छौँ र सम्मानित गाउँसभाले, गाउँ परिषदले त्यसै गरी चाहिँ त्यसलाई अनुमोदन गरेर लाने काम मात्रै भएको कारणले हामीसँग जति बजेटहरू आउँछ, हामीसँगका बजेटहरू तत्तत हामीसँग 10वटा टोल विकास संस्था छ, 10वटा टोल विकास संस्था र त्यहाँभित्र भएको सङ्घ संस्थाहरूलाई सबैलाई सँगै दिन सम्भव नभएको अवस्थामा पनि आलो पालो सिस्टमले पनि हामीले केही चाहिँ शैक्षिक संस्थाहरूलाई पनि हेर्ने गरेका छौँ। त्यहाँको कुनै चाहिँ धार्मिक गुठीहरू संरक्षणको अभावमा छ भने तिनीहरूलाई नै हेर्ने गरेका छौँ भने हामीले जो वाणिज्य अन्तर्गत पर्छ अहिले अलिकति हाम्रो चुनौती भएको यो गाउँपालिकाको केन्द्र वडा पनि भएकोले नयाँ संरचनाहरू बनाउने कुराहरूमा केही चाहिँ वाद विवादहरू अनि पक्ष विपक्षहरू मतभेदहरू रहेको कारणले कति कुरा गर्न सकिएको छैन। त्यसको ज्वलन्त उदाहरणको रूपमा हामीले चाहिँ बजार व्यवस्थापनको लागि पनि कुरा अगाडि बढाएका छौँ। त्यसमा पनि एकमत नहुँदै गर्दाखेरि बहुमतीय तरिकाबाट अब अलिकति सर्वस्वीकार्य ठाउँ हेर्ने हो कि भन्ने कुरा पनि भइरहेछ। लगायतका केही कुराहरू मात्रै हामी आफैले प्रत्यक्ष बसेर चाहिँ अथवा वडा अध्यक्षकै के अरे अध्यक्षतामा बसेर गर्नुपर्ने कुराहरू अलि महत्त्वपूर्ण जो चाहिँ दीर्घकालीन रूपमा असर पर्ने खालका केही कुराहरूमा मात्रै हामीले बसिरहेका हुन्छौँ भने बाँकी कुराहरू विनियोजन गरिसकेपछि सम्बन्धित टोल विकास संस्थाले मैले यहाँ भन्नै पर्छ कतिले अत्यन्त चाहिँ चासो दिएर आफ्नो काम माया मारेर काम छोडेर पनि चाहिँ त्यो कामहरूलाई भनिएकै समयमा निर्धारित समयभित्रै गर्नुभएको छ। हामीले चैतभित्र सबै योजनाहरू सकौँ है भनेर भनेका थियौँ। त्यो आधारमा अहिले म देखिरहेको छु यहाँ आउनुभएको तपाईँ टोल विकास संस्था जो एकको लीलाबहादुर बस्नेतको अध्यक्षतामा भएको टोल विकास संस्था, टोल नम्बर 3 को भूपदोष थापाको संयोजकत्वमा भएको टोल विकास संस्था, वडा के अरे टोल नम्बर 4 को गोपाल बस्नेत के अरे गोपाल राईको संयोजकत्वमा भएको अध्यक्षतामा भएको टोल विकास संस्था, टोल नम्बर 10 को जो चाहिँ यो गाउँपालिकाभरिको 52वटा वडाभरिको सयौँ टोल विकास संस्थाको एक मात्रै महिला अध्यक्ष हो टोल विकास संस्थाको चन्द्रकुमारी गुरुङ, उहाँको संयोजकत्वमा भएको कामहरू पनि पुरा भइसकेको छ। कतिको अन्तिम चरणमा भइरहेछ भने त्यो किसिमले गरिरहनु भएको छ भने एउटा टोल विकास संस्थाको काम मात्रै यहाँनिर रोकिएको म देख्छु, सम्झौतामै रोकिएको। त्यसमा चाहिँ टोल विकास संस्थाको जिम्मेवारी लिनुभएको, अध्यक्षको जिम्मेवारी लिनुभएको व्यक्ति चाहिँ देश बाहिर हुनुहुन्छ र उहाँको ठाउँमा पदपूर्ति गरेर कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल गर्छौँ हामी। तपाईँहरूलाई पनि चाहिँ बोलाएर त्यो किसिमले गर्छौँ भनेर त्यहाँको अरू साथीहरूले भन्नुभएको, तर आजसम्म पनि उहाँहरूले त्यो गर्नुभएको छैन। बाँकी ठाउँको कुरा गर्ने हो भने हामीले निरन्तर सेवा प्रवाहको विषयबाट म जान चाहन्छु। खास गरी वडा कार्यालयले दिने हेर्ने कुराहरू धेरै कुराहरू छन् बुझ्नको लागि, किनभने हरेक कुराहरू अहिले त अझ स्थानीय सरकारको वडा तहलाई धेरै सिफारिस लगायतका कुराहरू पनि प्रत्यायोजन गरिएको छ र चाहिँ हरेक कुराहरूको सुरुवात चाहिँ कुनै प्रोसेस कसैको चाहिँ ऊ रोजगारको लागि जाने कुरादेखि लिएर अथवा अरू स्थानान्तरणको कुरादेखि लिएर जागिरको सुरुवातको लागि उसको चाहिने नियमित आफ्नो कागजातहरू बनाउने कुरादेखि लिएर सबै कुराहरूमा वडाले नै गर्ने कामहरू भएकोले गर्दाखेरि नियमित सेवा प्रवाहमा पनि मुख्य दुईवटा विषयहरू, एउटा जो सिफारिस सम्बन्धीका कुराहरू हुन्छन्, जनप्रतिनिधिले गरिदिएको सिफारिसको आधारमा जस्तो महिलाको सिफारिस, आदिवासी जनजाति सिफारिस, नाबालक सिफारिस देखि लिएर चाहिँ दलित भएको सिफारिस, अल्पसङ्ख्यक भएको सिफारिस, ऊ चाहिँ एकल महिला भएको सिफारिस, ज्येष्ठ नागरिक भएको सिफारिस, यावत विषयहरू चाहिँ सुरुवात यी विषयहरूमा खास गरी यी सिफारिसहरू जनप्रतिनिधिले गर्ने काम मध्ये पर्छन्। र जनप्रतिनिधिको काम के सहज छ भने जनप्रतिनिधि मानव वडा अध्यक्ष अन्यत्र गयो भने पनि वडा अध्यक्षले कार्यभाग छोडिरहेको व्यक्तिले गर्न मिल्ने भएकोले ती विषयहरू रोकिँदैनन् र चाहेको समयमा हुन्छ भन्ने लाग्छ। अर्को पञ्जीकरण सम्बन्धी काम छ जो चाहिँ घटना दर्ता भनिएको छ। घटना दर्ताको पनि बुझ्नुपर्ने कुरा 2046 सालको चैत्रको मसान्तसम्म चाहिँ पञ्जीकरणको कामहरू देशमा 2-3 पटक भएको देखिन्छ। विशेष गरी अलि सुविधा सम्पन्न ठाउँहरूमा 2034 सालदेखि घटना दर्ताको अभिलेखहरू राख्न थालियो भने सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ लगायतको पहाडी जिल्लाहरू र दुर्गम पश्चिमका जिल्लाहरूमा चाहिँ 2047 साल वैशाख 1 गतेबाट मात्रै घटना दर्ताको अभिलेखीकरण हुन थाल्यो। त्यसो हुँदै गर्दाखेरि त्योभन्दा अगाडिको काम पनि जनप्रतिनिधिले गर्ने भयो, धेरै टाउको दुखाइको विषय भएन। तर जो चाहिँ 2047 सालको पहिलो वर्ष पहिलो महिनाबाटको पहिलो दिनबाटको जुन केसहरू छ पञ्जीकरण सम्बन्धीका कामहरू, ती कामहरू चाहिँ तत्काल कसैलाई दिएर चाहिँ जान नमिल्ने अथवा कहिलेकाहीँ एउटा मानवीयताको हिसाबले, मानवताको हिसाबले बिरामी बिदा, कहिलेकाहीँ घर बिदा, कहिलेकाहीँ परीक्षा बिदा लगायतको दिनुपर्ने भएकोले पनि पञ्जीकरणको कामहरू चाहिँ हामीले सोचेअनुसारको नभएको र चाहिँ ती विषयमा पनि हामीले समीक्षा गरिरहेको, कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले राखिरहेका छौँ। किनभने अहिले पब्लिकबाटै उठ्ने कुराहरू पनि भएकोले मैले आफैले हामी कहाँ आइसकेको कुरा चाहिँ मैले भन्ने चेष्टा पनि गरेको हो। त्यसकारणले यी विषयहरूमा र अर्को रह्यो सुशासनको कुराहरू। सुशासन यहीसँग जोडिएको कुरा हो। तपाईँहरूले सामान्य अर्थमा बुझ्दाखेरि एउटा असल शासन अथवा चाहिँ गाउँमा एउटा एक किसिमको चाहिँ कार्यशैलीहरू गरेर जाने कुराहरूमा, कार्यकलापहरूलाई चाहिँ कार्यान्वयन गरेर जाने कुराहरूलाई चाहिँ यसको प्रभावकारी भूमिका जसले चाहिँ भने टोल विकासले खेलेको हुन्छ र टोल विकासमै निर्भर हुन्छ। टोल विकास संस्था जति सक्रिय भयो त्यति चाँडो चाहिँ त्यहाँका मानिसहरूले सूचना पाउने कुरादेखि त्यहाँ भएका आवश्यकताका विषयहरू चाहिँ पहुँचको आधारमा होइन कि आवश्यकताकै आधारमा साँच्चै एउटा बाटो हिँड्दै जानुपर्छ भने कहाँनिर साँच्चै त्यहाँनिर चाहिँ सोलिङका कुराहरू गर्नुपर्छ, कहाँनिर खानेपानीको साँच्चै खाँचो छ, ती खालको विषयदेखि लिएर सामाजिक संस्थाहरू, शैक्षिक संस्थाहरूको कहाँनिर मुख्य हेर्नुपर्ने अवस्थामा छ, ती कुरा पहिचान गरेर ल्याउने जिम्मेवारीहरू टोल विकास संस्थालाई नै हामीले मुख्य त्यसको अभिभारा सुम्पेको कारणले गर्दाखेरि टोल विकास संस्थाले जुन कामहरू जति प्रभावकारी रूपमा गर्न सकेको छ, गर्न सक्छ, त्यसैमा निर्भर हुने हुनाले अहिले अलि हाम्रो अभिभारा चाहिँ वडा जनप्रतिनिधि र वडाको कर्मचारीहरूको कामहरू चाहिँ अलिकति खुकुलो भएको र अरू विवादकै कुराहरू, वाद विवादकै कुराहरूमा जस्तो योभन्दा अगाडि हामीले हेऱ्यौँ, म कोही कसैप्रति इङ्गित त गर्दिनँ, तर कति योजनाहरू चाहिँ त्यति चाहिँ समावेशी तरिकाले त्यति सबैतिर भइरहेको अवस्थाहरू कति ठाउँमा थिएन, नभएको सुनिन्थ्यो भने आजको दिनमा लगभग लगभग दामासही भन्ने कुरा कहीँ केहीमा पनि हुँदैन। तर बाहेकको अवस्थामा चाहिँ आवश्यकताको पहिचान गरेर हामीसँग भएको चाहिँ बास्केटमा भएको बजेटलाई सबै ठाउँमा हामीले बाँडेका छौँ। अहिले पनि 10वटा टोल विकास संस्थाले कमसेकम पनि आफ्नो कामहरू यस ओडाबाट छुट्टिएका बजेटका कुरादेखि लिएर गाउँपालिकाबाट छुट्टिएको बजेट समेत त्यही टोल विकास संस्थाले गर्ने र केही अफिसहरू चाहिँ आफ्नो केही बाध्यताहरू पनि र त्यसै गरी गर्न सहज हुने भएकोले पनि अन्य सङ्घ संस्थाले पनि आफ्नो कामहरू गरिरहेको छ। केही न केही काम ठुलो होस् सानो होस्, मामुली पनि 1 लाख हाराहारी र त्योभन्दा माथिका कामहरू विशेष गरी चाहिँ टोल विकास संस्था र अन्य चाहिँ निर्माण उपभोक्ता समिति र त्यहाँको संस्थाको पदाधिकारीहरूले नै सञ्चालन गरिरहेको कुरा कारणले पनि चाहिँ अहिले त्यस्तो पक्षपात तरिकाले बजेट विनियोजन भयो। बजेट विनियोजन हुँदै गर्दाखेरि ध्यान पुगेन भन्ने कुरा छैन, किनभने हामीले प्रायोरिटी 1, 2, 3 गरेर हामीले ल्याउन लागेका हुन्छौँ। टोल विकास संस्थालाई सुरुमै तपाईँहरूको यो साल गर्नै पर्ने कुन हो, अर्को साल गर्दा पनि हुने कुन हो, तपाईँहरूले तोकेर ल्याउनुहोस् है भनेर ल्याइसकेपछि हामीले बढीमा चाहिँ प्राथमिकताको आधारमा 2वटासम्म योजनाहरू टोल विकासको गरिरहेका हुन्छौँ भने केही त्यहाँबाट समेटिन नसकेको सङ्घ संस्थाहरूलाई हेर्ने कुरा र त्यहाँको त्यो टोल विकास मातहतमा सञ्चालन हुने योजना हामीले पनि केही बजेटहरू समन्वय गरेर गाउँपालिकाले र हामी वडापालिकाले पनि केही बजेटहरू छुट्याइरहेको अवस्था छ। र मैले भने सङ्घ संस्थासँगको समन्वय पनि त्यहाँको सङ्घ संस्थाको व्यक्तिहरू, त्यहाँ सङ्घ संस्था सञ्चालन गर्ने मुख्य व्यक्तिहरू जति प्रभावकारी हुनुहुन्छ, अलि जति चलायमान हुनुहुन्छ, त्यही किसिमले चाहिँ कामहरू हुने भएको कारणले पनि तपाईँहरूलाई मेरो अनुरोध पनि छ, जो अलि किप एन्ड टचमा रहेर जसले झकझकाइरहन्छ नि, जसले घचघचाइरहन्छ, उनलाई नै अलि केही न केही योजनाहरू पनि चाहिँ अब बारम्बार एउटा विषयको निवेदन 20औंचोटि आयो भने त्यो चाहिँ हामी मात्र होइन कि माथिल्लो तहहरूले पनि चाहिँ फर्काएर लान, फर्काएर पठाउन, 20औंचोटि फर्काएर पठाउनलाई एकदम अप्ठ्यारो असहज हुने र साँच्चै आवश्यकता रहेछ भनेर चाहिँ बुझिने भएको कारणले पनि त्यो चाहिँ त्यसै किसिमले अलि केही ठाउँ भएको छन्, केही ठाउँ भएको छैन भने त्यसलाई तपाईँहरू फेरि कसरी अनर्थ नबुझिदिनु होला। त्यो खालका गतिविधिहरूमा फेरि एउटाले माग ल्याएको ल्याएकै गर्छ, उसलाई दिइरहने अर्कोलाई नदिने भन्ने होइन, तर आवश्यकता भएको ठाउँहरूमा केही ठाउँहरूमा हामीले त्यो किसिमले पनि चाहिँ समन्वय गरेर बिचबिचमा अन्य हामीले सकिने ठाउँबाट सिफारिस गरेर केही थप बजेटहरू पनि लगिएको र चाहिँ अन्य कुराहरू खास गरी चाहिँ सेवा प्रवाह सम्बन्धीकै कुराहरूमा पनि उहाँहरूसँग तत्काल सल्लाह गरेर त्यहाँका व्यक्तिहरू एक्टिभ हुनुहुन्छ। टोल विकास संस्थाको पदाधिकारीलाई तत्काल फोन लाग्यो, त्यहाँको अन्य संस्थाको पदाधिकारीलाई तत्काल फोन लाग्यो भने उनीहरूको सेवा, उनीहरूले लिने कामहरूमा पनि कति कुराहरू त अहिले त वडा सरजमिन गर्नुपर्ने कुराहरू छ, मुचुल्काहरू गर्नुपर्ने कुरा छ, यी कुराहरूमा पनि तत्काल यो हो है भनेर चाहिँ त्यसको भेरिफाई गरेर त्यो किसिमले पनि गरिएको कामको अवस्थाहरू छ। र सङ्घ संस्था सम्बन्धित नै विद्यालय सहयोगको कुराहरूमा हामीले विद्यालयहरूलाई अहिले तत्काल मैले अघिल्लो वर्ष सार्वजनिक रूपमा घोषणा गरेको थिएँ, हामीले वडा तहबाट पनि केही बजेटहरू कमसेकम विद्यार्थीको प्रोत्साहनको लागि पुरस्कार र त्यसपछि अन्य केही कुराहरूमा पनि सहयोग गर्न सकिन्छ भन्ने हिसाबले गरियो। अघिल्लो वर्ष हामीसँग भएको बजेटकै कुराहरूमा यहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ, धेरै बजेटहरू चाहिँ हाम्रो 3-4वटा शीर्षकको बजेटहरू अघिल्लो साल गाउँपालिकाबाट नै आएन अथवा माथिबाट नै हामीलाई प्राप्त भएन। त्यसो हुँदै गर्दाखेरि रहेका केही कुराहरूमा गर्दै जाने कुराहरू, बोलेका कुराहरू वचनबद्धता पुरा गरेर जाने कुरा छन्। विद्यालय सहयोगको कुराहरूमा हामीले चाहिँ सबै विद्यालयलाई हामीले अहिले निःशुल्क तपाईँहरूले यो जो चाहिँ परीक्षामा चाहिँ यो खास गरी चाहिँ स्टेसनरी सम्बन्धीको केही पैसाहरू लिइरहेको अवस्थाहरू थियो, आधारभूतले त लिनुभएको थिएन तर निम्न माध्यमिक तह तत्कालको अहिलेको आधारभूतमै गरिने 7-8 कक्षाको विद्यालय र 10-12 सम्मको विद्यालय लिने गरेकोमा त्यो पनि हामीले नलिनु, हामीले हाम्रो चाहिँ प्रशासनिक खर्चबाट नै त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ। यसको अब यो दोस्रो चौमासिक बजेटबाट त्यसको कामहरू गर्ने र अगाडि यहाँको चाहिँ अभिभावक विद्यालय भनौँ न 12 कक्षासम्म पढाइ हुने विद्यालयमा बाल विकास सम्बन्धी जो चाहिँ यो शिशु कक्षामा चाहिँ एकदम चिसो ठाउँमा भएकोले गर्दाखेरि हामीले बजेट बाहेककै चाहिँ वडा अध्यक्षले अन्य हाम्रो प्रशासनिक खर्चहरूबाट केही जुटाएर त्यहाँको त्यो ठाउँ बनाउने कुराहरूमा नि हामीले सहयोग गऱ्यौँ भने आगामी बाँकी विद्यालयहरूमा क्रमशः गर्दै जाने, ठुलो बजेट नभए पनि कमसेकम अहिले धेरै बालबालिका पनि छैनन्, शिशु कक्षामा प्रयोग हुने त्यो सानो बालकहरूलाई हुने टेबल र त्यो के अरे कार्पेट लगायतका कुराहरू, न्यानो खालको कार्पेट लगायत कुराहरू गर्दै जाने कुराहरू पनि म यहाँनिर दोहोऱ्याउन चाहन्छु। अर्को चाहिँ हामीले गरिरहेको विषयहरूमा एउटा यो कृषि प्राविधिक र पशु प्राविधिक, योभन्दा अगाडि देखि नै कृषि प्राविधिक चाहिँ गाउँपालिकाले हेरिरहेको छ। कृषि सम्बन्धीका समस्याहरूमा चाहिँ तत्काल अहिलेको अहिले जान नपर्ने, भरे जाँदा भोलि जाँदा पनि हुने कुराहरू भएको, औषधि आफैले लगेर चाहिँ त्यो विषयमा चाहिँ विषादीहरू छर्कन सक्ने पनि कुरा भएकोले कृषि सम्बन्धी त्यति समस्या छैन। तर पशु सम्बन्धीका विषयमा पशु चिकित्सा सम्बन्धित विषयहरूले अलिकति अप्ठ्यारो पारेको महसुस हामीले गरेका छौँ। योभन्दा अघिल्लो समयमा हामीले पशु प्राविधिक पनि यस वडामै उपलब्ध हुनुहुन्थ्यो भने अहिले चाहिँ जनशक्ति अभावको कारणले गाउँपालिकाकै पशु प्राविधिकले पशु सेवा शाखाले चाहिँ हेरिरहेको अवस्था छ। तर के हुँदो रहेछ भने गाउँपालिकाकै हामीभन्दा माथिल्लो तहकै कर्मचारीले हेरिरहँदाखेरि चाहिँ विद्यालय अफिसमा पनि त्यो फाँटमा नबस्दाखेरि किन बसेन भन्ने, अनि अरू टाइममा जाँदै गर्दाखेरि चाहिँ यहाँनिर कतिको चाहिँ पशुहरू मरिसकेको हुने, बिमारले सताइसकेको हुने अवस्थाहरूले हामीले पशु सेवालाई पनि राम्रोसँगले गरिरहन सकेका छैनौँ भन्ने कुरा हामीलाई महसुस भएको छ। र पटक पटक मैले गाउँपालिकामा पनि यो विषय राखेको छु कि पशु प्राविधिक चाहिँ हामीलाई जतिखेर चाहियो त्यति पटक उपलब्ध गराउन मिल्ने गरी हामीले गरेर जान सकियो भने यहाँका कृषकहरूलाई, खास पशुपालकहरूलाई हामीले सेवा सुविधा दिन सकिन्छ भन्ने विषयको एउटा छ भने अर्को चुनौतीको रूपमा जो बाली बिमा भनेर हामीले अघिल्लो वर्ष पनि बजेट थोरै छुट्याएका थियौँ, तर यसको समस्या के हुँदो रहेछ भने बाली बिमा सम्बन्धी पनि बालीका बिमकहरू जो बिमा कम्पनीहरू पनि त्यति प्रष्ट नभएको भन्ने भयो। केही छिमेकी वडाहरूले बाली बिमा गर्नुभयो, उहाँहरूलाई त्यो बाली क्षति भएमा बापत पछि उहाँहरूले त्यो क्षतिपूर्ति लिन अहिलेसम्म सक्नुभएको छैन। अनि जुन पाए त्यो बालीको बिमा नगर्ने, बिमा गरिहाले तापनि चाहिँ जस्तो के छ भने बाली बिमा र अरू पशुहरू नाश भएको कुरा एउटै छ। जस्तो कसैको बाख्रा बाघले खाइदियो भने, उसलाई जङ्गली जनावरले खाइदियो भने त्यो क्षतिपूर्ति लिन 10,000को कसैको एकजना एउटा बाख्राको बोका खाइदिएको छ भने उसले आधा पाउँछ 5,000, तर 5,000 पाउनको लागि चाहिँ उसको अर्को 10,000 सकिसकेको हुने झन्झटिलो तरिका भएकोले कृषकहरूले यसलाई त्यति चाहिँ चासो दिएको अवस्था छैन र चासो दिँदा पनि उल्टो बढी खर्च हुने देखिएकोले यो कुराहरू झन्झटिलो भएको छ। यो हाम्रो काबुको विषय होइन, तथापि हामीले यी विषयहरूमा के गर्न सकिन्छ भनेर भोलिको दिनमा गरेर जानुपर्ने केही कामहरू छन्। बाली बिमाको यो क्षतिपूर्तिहरू सम्बन्धी एकदम प्रोसेस चाहिँ लामो झन्झटिलो भएकोले पनि र चाहिँ यो विषयमा थाहा नभएकोले पनि र मुक्ली चाहिँ अझ यसको चाहिँ सामुद्रिक सतहदेखि 800 मिटरदेखि लिएर लगभग लगभग चाहिँ 2000 भन्दा माथिको क्षेत्र समेत पर्ने हुनाले यहाँनिर बाली पनि अरू वडाहरूमा, अरू केही वडाहरूमा चाहिँ लगभग लगभग सबै क्षेत्रमा साबिकको 9वटै वडामा एकै खालका बालीहरू पनि हुन्छन् भने हाम्रोमा चाहिँ निकै फरक यहाँको हावापानीले, किनभने नरिवल मरिच फल्ने ठाउँदेखि स्याउ फल्ने ठाउँसम्म भएको क्षेत्र छ र के को बाली बिमा गर्ने भन्ने विषयहरूमा यस वडाले अलिकति व्यापक रूपमा तपाईँ समाजको अगुवाहरू, टोल विकास संस्थाहरूसँग बसेर यी विषयमा पनि चाहिँ कुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ बाली बिमालाई कसरी हामीले सुरक्षित गर्न सकिन्छ, कसैले पालेको पशु र लगाएको बालीको बिमा लिनको लागि कसरी जान सकिन्छ भन्ने कुरामा अहिलेसम्म पनि चाहिँ यो हाम्रो वडाले मात्र होइन कि धेरै अरू ठाउँमा पनि यो सम्बन्धी चाहिँ दुविधाहरू छ र यसको लागि पनि भोलिको दिनमा केही गरेर जानुपर्ने चुनौतीको रूपमा चाहिँ मैले लिएको छु यो यसलाई। र अर्को चाहिँ यहाँको जस्तो जनघनत्वको विषयहरू उठ्छ, यो विषय पनि मलाई उठाउन मन लागेको विषय के हो भने यो गाउँपालिकाको केन्द्र, गाउँपालिकामा भनेअनुसारको बस्ती विस्तार किन भइरहेको छैन भन्ने कुरा आउँछ। त्यो सँगसँगै जोडिएको मान्छेले खोजेर जाने सेवा सुविधाका कुराहरू र यहाँ चाहिँ धेरैलाई जानकारी नहुन सक्छ। यो जो माइग्रेसनको कुरा छ, बसाइसराईको कुरा छ, यो चाहिँ हामीले भनेर रोकेर हामीले नजानु भनेर हामीले चाहिँ उहाँहरूको चाहिँ घटना दर्ता सम्बन्धी बसाइसराई कागज नबनाइदिने कुरो पनि भएन। एउटा के हो भने यो साबीको 34वटा गाविस अहिलेको 51-52वटा वडामा यो चाहिँ सबभन्दा बढी लाउरे बस्ती भएको वैदेशिक र तत्कालीन चाहिँ ब्रिटिस आर्मी र भारतीय सैनिकमा चाहिँ बढी भर्ती हुने वडा पनि हो। त्यो कारणले त्यहाँको सरकारहरूले केही सुविधाहरू दिँदै जाँदाखेरि अहिले चाहिँ दोहोरो ब्रिटिस सरकारसँगको सम्झौताहरूले पनि चाहिँ यहाँको नागरिकहरूलाई उतै जान पाउने, उनको शाखा सन्तानहरू समेत जान पाउने कुराहरूले गर्दाखेरि पनि चाहिँ यहाँनिर बसाइसराईको कुराहरू चाहिँ हामीले रोक्न सकेका छैनौँ। भने जस्तो हामीले त्यो ठाउँलाई हराभरा ठुलो बस्ती, बाक्लो बस्ती बनाउन नसकेको एउटा यो विषयमा पनि चाहिँ मैले देखेको हाम्रो यो वडामा जति बस्ती विस्तार हुनुपर्ने, गाउँपालिकाको वरिपरि बस्ती विस्तार हुनुपर्ने त्यो भइरहेको छैन। किनभने बारम्बार अहिले भर्खरै मात्रै सुनेको विषय पनि के हो भने युकेको लागि 5 जना, एउटै परिवारको 5 जनाको चाहिँ भिजा आइसक्यो अहिले भर्खरै भनेर पनि एउटा जानकारी पायो। भनेपछि यही किसिमले जाँदै गर्ने हो भने अहिले तपाईँहरूले डाटा पनि हामी मिडियालाई दिन्छौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। बसाइसराई चाहिँ आउने भन्दा जाने क्रम बढी छ। यो चाहिँ एउटा चाहिँ यहाँको बस्ती विस्तारको लागि एउटा यो पनि चुनौती नै हो भन्ने मलाई लाग्छ। अर्को अब चाहिँ म भएको योजनाहरूको केही डाटाहरू प्रस्तुत गर्न जान्छु। म धेरै कुराहरू चाहिँ तपाईँहरू बिचमा सरसर्ती यो फेरि यो बुझ्ने टिम मात्रै अलिकति थोरै, तर प्रतिनिधिमूलक रूपमा प्राय कुराहरू बुझ्ने जमात भएको कारणले पनि चाहिँ मैले छोटकरीमा भने र यसको केही विस्तृतमा भन्नुपर्दा तपाईँहरूले अहिले अन्तर्क्रियामा पनि सोध्न सक्नुहुन्छ र मिडियालाई दिनुपर्ने कुराहरू पनि हामीले आवश्यकता परेमा हामी थप त्यसलाई प्रकाश पार्नेछौँ। हाम्रो यो कार्यक्रम आयोजना क्रियाकलापहरूमा जम्मा जम्मी हाम्रो रातो किताबमा गाउँपालिकाको नीति तथा कार्यक्रम हाम्रो बजेटमा हामीले राखिएको शीर्षकहरू अथवा त्यसको उपशीर्षकहरू हेर्ने हो भने लगभग लगभग 35-36वटा शीर्षकमा राखेका छौँ। त्यो 35-36वटा शीर्षकमध्ये चाहिँ विकास निर्माणसँग सम्बन्धित योजनाहरू नै बढी छन्। त्यो बाहेकको कार्यालय सञ्चालनका कुराहरू केही रहे भने बाँकी चाहिँ त्यो चाहे शैक्षिक संस्थामा गएको होस्, चाहे स्वास्थ्य संस्थामा होस्, चाहे पशु कृषि जेसँग भए पनि जनसेवा सम्बन्धित कामै भएको कुराले गर्दाखेरि त्यहाँ भएको शीर्षकहरूमध्ये लगभग 8-10वटा क्षेत्र उपक्षेत्रहरू छन्। जस्तो त्यसमा कृषि, खानेपानी, सिँचाइ अनि भौतिक पूर्वाधार, यातायात, वाणिज्य लगायतको चाहिँ उपक्षेत्रहरू छन्। ती उपक्षेत्रहरूमध्ये लगभग लगभग 95% योजनाहरूको सम्झौता भएकोमा 50% कार्यक्रमहरूको त्यसमा फरफराकको कुराहरू पनि केही भएका छन् भने फरफराक र अन्तिम चरणमा गएको योजनाहरू हाम्रो 50% जति भइसकेको अवस्था छ। यसको चाहिँ मैले भने शीर्षक वाइज हामीले फेरि हेर्न पनि सकिन्छ। र यस वडाले गरिरहेको कुरा मुख्य गरी मैले अघि पनि भने हामीले धेरै गर्न सक्ने गर्ने उहरू छैन। एउटा सिफारिसका कुराहरू नियमित सेवा प्रवाहको कुरामा चाहिँ हामीले गर्न सक्छौँ भने त्योसँग जोडिएको विकास निर्माणका कुराहरू अन्य विषयहरू चाहिँ हामीले जति छ त्यसलाई सञ्चालन गर्ने हो। त्यसमा हामीले चाहिँ एउटा कार्यक्रमहरूलाई कसरी गर्न सकिन्छ भन्दै गर्दाखेरि सबभन्दा अहिले हामीले देखेको सबै ठाउँको अवस्था, अझ हाम्रो नेपालको ग्रामीण भेगको अवस्था चाहिँ रोजगारको सृजना हो। रोजगार त्यति सृजना नभइरहेको अवस्थामा हामीले कसरी मान्छेहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भनेर घरेलु तथा साना उद्योगसँग सल्लाह गरेर हामीले केही समय अगाडि यो प्लम्बर सम्बन्धी तालिम, जो चाहिँ हरेक मान्छेले एउटा घर सामान्यतया चाहिँ हामीले अहिले कन्क्रिट प्रयोग गरेर बनाएको घर पनि 40-50 वर्ष भनिन्छ। भनेपछि मानव विकास क्रम सँगसँगै यो चाहिँ बस्तीमा मानिसहरू बस्ने क्रममा हरेक मानिसले एकजना व्यक्तिले पनि कम्तीमा चाहिँ 40-50 वर्षमा एउटा घर बनाउने हुँदै गर्दाखेरि घरहरू अरू भौतिक संरचनाहरू बनाउने कुराहरूमा सबै ठाउँमा प्रयोग हुने र खानेपानी महत्त्वपूर्ण हुने, सिँचाइ महत्त्वपूर्ण हुने भएकोले यो प्लम्बरको तालिम चाहिँ बिल्डिङ कन्स्ट्रक्सनदेखि लिएर चाहिँ सिँचाइ, खानेपानी लगायतको काममा लाग्ने भएकोले हामीले यो सिपमूलक कार्यक्रम गऱ्यौँ केही समय अगाडि। र यो प्लम्बर तालिममा हामीले 22-23 जना यहाँका युवाहरूलाई हामीले चाहिँ दक्ष बनाएका छौँ। त्यसमा केही कामहरू चाहिँ उहाँहरूले कन्ट्याक्टमा गरी पनि रहनु भएको छ मैले थाहा पाएअनुसार। कतिले चाहिँ फेरि यो सिप भन्ने कुरा चाहिँ कामले काम सिकाउने हो, नगरिरहँदाखेरि नेपाल सरकारको घरेलु तथा साना उद्योग कार्यालयको सहयोगमा गरिएको यस वडाको समन्वयमा गरिएको कार्यक्रम पनि कोहीले चाहिँ त्यसलाई प्रयोग गरिरहेका छैनन् भन्ने पनि सुनिन्छ। तर सकारात्मक लिनुपर्ने पक्ष चाहिँ सिपमूलक कार्यक्रमको रूपमा, तालिमको रूपमा पैसा तिरेर अन्यत्र गएर सिक्नुभन्दा आफ्नै ठाउँमा त्यो काम पनि एउटा सकारात्मक काम भयो भन्ने लाग्छ। अर्को चाहिँ रोजगारकै अलिकति राम्रो किसिमले सृजनाहरू हुन नसके पनि कमसेकम एउटा युवालाई, यो चाहिँ सरकारकै नीति हो, एउटा युवालाई कमसेकम पनि 100 दिन काम दिन सकियो भने उसले भोलिको दिनको लागि केही कुराहरू आफ्नो बाटो अपनाउँछ। उसले व्यापार धन्दा चाहिँ सुरु गर्ला, दुईवटा खसी बोका ल्याएर पालेर उसले सुरु गर्ला, एउटा भैँसीको पारा ल्याएर पाल्न सुरु गर्ला, कुखुराको चल्ला ल्याएर पाल्न सुरु गर्ला भन्ने हिसाबले यो प्रधानमन्त्री रोजगार कार्यक्रमको जुन अवधारणा छ त्यसको सिलसिलामा चाहिँ धेरै युवाहरूले रोजगार पाइरहेका छन्। अहिले पनि लगभग 6 लाख हाराहारीको प्रधानमन्त्री रोजगार र यस ओडाले पनि त्यसमा लागत साझेदारी गरेर करिब करिब 8 लाखको कामहरू भइरहेको छ। यसमा सबैभन्दा बढी चाहिँ एक चाहिँ त्यहाँ लेखिएका कुराहरू सबै पुरा हुनुपर्ने, त्यसमा मापदण्ड अनुसार अति गरिबहरूलाई अति विपन्नहरूदेखि लिएर त्यसको ऱ्याङ्किङ हेरेर त्यो किसिमले चाहिँ काम लगाउने भएको कारणले गर्दाखेरि रोजगार सृजना गर्ने भएकोले, र अर्को चाहिँ कुन ओडामा कति बेरोजगार छन् भन्ने डाटाको आधारमा गर्ने भएकोले हाम्रो ओडा अहिलेको उपस्थितिले पनि जनाइहालेको छ कि सूचना पाए पनि नआउने अलिकति हामी कहाँ त्यो चाहिँ राम्रो बानी चाहिँ होइन त्यो। अनि यो प्रधानमन्त्री रोजगारमा पनि हाम्रो युवाहरूलाई, नजिकको भाइ भतिजाहरूलाई, बहिनीहरूलाई चाहिँ हामीले सृजना गरौँ, रोजगार सृजना गरौँ न भनेर लगभग लगभग 59 वर्षसम्मकोले त्यसमा काम पाउँछ। तपाईँहरूले फर्म भर्नुहोस् भनेर एकजना व्यक्तिलाई 10 चोटिभन्दा पनि कति आइरहेको हुँदैन। त्यसो हुँदा चाहिँ भोलि न्यूनतम पनि 12 जनाले काम पाउनु र चाहिँ 4 जनाले काम पाउनुमा त फरक छ, 20 जनाले काम पाउनु र 8 जनाले काम पाउनु फरक छ। धेरैले त्यसमा चाहिँ त्यो फर्म भर्ने बेलामा याद गरौँ है भनेर हामीले भनिरहेका हुन्छौँ, कति आउनुहुन्छ कति आउनुहुन्न। अहिले पनि हाम्रो एकदम कम भर्नेमा पर्छ, तर हामीले पटक पटक भनेर गाउँपालिकाकै ओडामा भएको हिसाबले पनि हामीले त्यहाँको साथीहरूसँग यहाँबाट हामी तत्काल ल्याइहाल्छौँ है कागजातहरू भनेर पनि कतिको अपुरो कागजहरू पनि बुझाएर पछि फलोअप गरेर पनि गरिरहेको छ। त्यो मैले भन्न खोजेको के हो भने यी विषयमा पनि अलिक ध्यानाकर्षण भएर गयो भने तपाईँहरूलाई यो मौका सार्वजनिक सुनवाईमै मैले यो तपाईँहरूलाई पनि र खास गरी तपाईँ हाम्रो समुदायमा बसोबास गर्ने बेरोजगार युवा बेरोजगार साथीहरूलाई पनि काम लाग्ने कुरा भएकोले मैले यही मौकामा भनिहालेको। हामीले सडक सोलिङलाई हामीले खास प्राथमिकता दिएका छौँ। हामीले यो ब्ल्याकटपको कुराहरू त हाम्रो कल्पनामा हामीले सानो बजेटमा गर्न सक्दैनौँ, तर सोलिङ गर्दै गर्दाखेरि पनि यहाँहरूलाई पनि थाहा छ केही समय अगाडिसम्म हामी कहाँ बाटोहरू अहिलेभन्दा पनि निकै नाजुक अवस्थामा थियो। कमसेकम पनि अहिले चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम कहीँ नभनी आवश्यक भएको ठाउँमा सबै ठाउँमा शाखा सडकमा समेत हामीले सोलिङको सुरुवात गरेका छौँ। त्यसले चाहिँ थोरै बजेटमा रोजगारसँग पनि अलि सम्बन्धित भयो र अर्को चाहिँ सडक भनेको महत्त्वपूर्ण कुरा हो, सडकलाई मर्मत गर्ने कुरालाई नै गरौँ भनेर सडक सोलिङको कार्यलाई तीव्रता दिएका छौँ। यो काम चाहिँ हाम्रो प्रधानमन्त्री रोजगार र ओडाको लागत साझेदारीको 8 लाख बाहेक पनि अर्को 12-15 लाख जति काम चाहिँ हामीले सडकको विशेष गरी सोलिङ नै, केही कटिङको कुराहरू त भइगयो, केही स्तर उन्नति ट्र्याक ओपनको कुरा भइगयो, सबैभन्दा बढी चाहिँ सडक सोलिङमै गरिरहेको कारणले यहाँको युवाहरू केही न केही लाभान्वित भएका छन् र बाटोहरू केही बनिएको छ भन्ने यो कुरालाई सकारात्मक रूपमा लिन सकिन्छ भन्ने लाग्छ। अर्को गाउँपालिकासँग हामीले समन्वय गरेर चाहिँ यो हामीसँग अघिल्लो विद्युतको पोलहरू फलामे पोलमा अहिले हामीले गाउँघरमा सामान्यतया चिन्ने सेतो पोल चाहिँ अहिले आएको राष्ट्रिय विद्युत प्रसारण लाइनको, रातो पोल चाहिँ तत्कालीन जलविद्युत आयोजनामा हामी गाउँकै बासिन्दाहरूले रकम उठाएर विद्युत दिनेसम्म चाहिँ सहमति सरकार लेभलबाट भयो, नेतृत्व लेभलबाट भयो भने त्यसलाई विस्तार गर्ने क्रममा चाहिँ पोल खरिद गर्ने पोलहरू चाहिँ केही स्थानीय सरकारले पनि बजेट दिएको देखिन्छ, बाँकी तारहरू ल्याउने, त्यसको चाहिँ वायरिङका कुराहरू र त्यसलाई खास गरी ग्रामीण विद्युतीकरणमा जोड्ने काम चाहिँ यहाँको नागरिक मुक्लीवासी आफैले गरेका कारण त्यो चाहिँ हाम्रो पनि पैसा परेको छ र हामीले पनि यसमा चाहिँ योगदान दिएका छौँ। कमसेकम यसलाई अन्यत्र लैजाने काम नगरियोस्। यसलाई चाहिँ हामीले यहाँ हामी कहाँ भएको खोला खोल्सीहरूमा एउटा त्यो फलामे पोललाई नै तेर्साएर बनाउने क्रमहरूमा हामीले अघिल्लो वर्ष 7वटा जति बनायौँ। त्यसलाई मैले नै सम्मानित गाउँ पालिकाको गाउँ कार्यपालिका बैठकमा प्रस्तावको रूपमा लगेर हामी लगायत अरू ओडाले पनि त्यसलाई पुनः प्रयोगको रूपमा त्यो काम गरिरहेको छ। त्यसो गर्नाले सानो बजेटले पनि थोरै झार्लङ्गी उठेर अथवा चाहिँ चिया खाजा खर्च बन्दोबस्त गरेर पनि गर्न सक्ने हुने अवस्था भएको र योभन्दा तल्लो बेल्टमा खास गरी 10 नम्बर टोल, 3 नम्बर टोल, 4 नम्बर टोल, 1 नम्बर टोल लगायतको ठाउँहरूमा चाहिँ त्यो पोलहरू पनि अहिले पनि भइरहेकोले यी विषयहरूलाई चाहिँ अलिकति टोल विकास संस्थाले पनि त्यसमा अलि ध्यान दिएर गयो भने हामीले केही कुराहरू हाम्रा नानीहरू वस्तुभाउ विद्यालय बजार आवत जावत गर्नलाई सहज हुन्छ र खोला खोल्सीहरूमा तत्काल अन्य पुलहरू मोटरेबल पुलहरू नबन्दै गर्दा पनि अलि सम्पन्न अरू साँगुहरू नबन्दै गर्दाखेरि पनि त्यसबाट आवत जावत गर्न सहज हुन्छ। यो कुरालाई पनि हामीले यस वर्ष पनि निरन्तरता दिने कुरा राख्न चाहन्छु। अब अर्को सेवा प्रवाहको विषयमा केही समस्याका विषयहरू, एउटा नेटको समस्या एकदम चाहिँ यो अहिले अनलाइन सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ नेटहरू अलिकति भने जस्तो किसिमले सधैँभरि नआउने, एकदम डिस्टर्ब हुने भएको कुराले चाहिँ केही समस्या भइरहेछ जस्तो लाग्छ। कति व्यक्तिहरू चाहिँ आएर पर्खिरहनुपर्छ सेवाग्राहीहरू, त्यो कारण र अर्को वैकल्पिक विद्युतको व्यवस्था नभएको कारणले पनि पर्खिनुपर्ने अवस्था थियो। यो वर्षबाट त्यो चाहिँ टर्नेछ। हामीले बजेट विनियोजन गरिसकेका छौँ। हामीले कहाँ चाहिँ डेस्कटप जो कम्प्युटरहरू बिग्रेको अवस्थामा पनि हामीले ल्यापटप खरिद गरिसकेका छौँ भने अब यो विद्युतलाई पनि चाहिँ एउटा चाहिँ यो त्यसको ब्याकअपको रूपमा कमसेकम पनि 4-5 घन्टा बत्ती गयो भने 4-5 घन्टा बत्ती जाँदा पनि काम गर्न सक्ने गरी त्यो हामीले गरेका छौँ। र नेटको विषयमा चाहिँ यहाँहरूले आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ, नेट प्रभावकारी नभएको विषयहरूमा चाहिँ अरू ठाउँमा पनि सायद आयो होला जस्तो लाग्छ। यसलाई के गर्न सकिन्छ, एउटा गाउँपालिकाबाट नै त्यसको पहल गरेर कमसेकम पनि दुईवटा नेट, तर फेरि प्राय यो नेटहरूको मलाई चाहिँ यो टेक्निकल कुरा थाहा भएन, तर एउटा जाँदा प्राय अरू पनि गइरहेको हुने त्यो खालको सिस्टम तरिकाले गर्दाखेरि सेवा प्रवाहमा अलिकति कठिनाइ भयो भन्ने लाग्छ। अब अरू विषय हाम्रो पत्रकारज्यूहरू अरू पनि हाम्रो यहाँनिर एउटा संयोगवश आइपुग्नु भएको छ। शानदार न्युजका प्रमुख होइन शिखरजङ श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि चिरपरिचित, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, उहाँको टिमलाई। अनि हाम्रो मैले अघि भन्न बिर्सेँ, हाम्रो डिबी मगर क्यामेरा पर्सन, उहाँहरूले अघिल्लो वर्ष पनि हामीलाई सहयोग गर्नुभयो। यहाँ आएर उहाँहरूले यो सहजीकरणको काममा हाम्रो कुराहरूलाई बाहिर लाने कुरामा सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ। र यहाँहरूले डाटाहरू पनि केही हेर्न सक्नुहुन्छ पछाडि पनि। हामीले खास गरी यो घटना दर्ता सम्बन्धीकै कुराहरूमा हेर्ने हो भने मैले अघि पनि भनेको थिएँ, लगभग लगभग चाहिँ यहाँको जन्मदर हेर्ने हो भने यो 80 सालको वैशाखदेखि यताको लगभग 12 महिना भनौँ न यो बिचको चाहिँ जन्म यस वडामा के अरे 40 जना पुरुष 34 जना महिला गरेर 74 जना चाहिँ नयाँ नाबालक शिशुहरूको जन्म भएको छ भने चाहिँ 19 जना पुरुष र 16 जना महिलाको मृत्यु भएर 35 जना 74 जनाको जन्म भएको छ भने 35 जना चाहिँ को चाहिँ मृत्यु भएको डाटा छ हामीसँग। सम्बन्ध विच्छेदको केसमा हामी कहाँ यसमा चाहिँ बराबर हुने भइहाल्यो, यो जोडी जोडीले गर्ने विवाह वा सम्बन्ध विच्छेद भएको कारणले गर्दाखेरि लगभग विवाह चाहिँ 39 जनाको विवाह, 39 जोडीको विवाह भएको छ भने 3 जोडीको चाहिँ सम्बन्ध विच्छेद भएको छ। र बसाइसराई जाने चाहिँ
कारण पनि खुल्छ सम्बन्ध विच्छेदको, त्यसमा
सम्बन्ध विच्छेदको चाहिँ सबैभन्दा बढी चाहिँ आइरहेको केस भनेको चाहिँ आपसी मतभेद नै हो। आपसी मतभेद भएपछि उहाँहरू आफ्नै राजी खुसीले, खास गरी सहज के छ भने फेरि अहिले चाहिँ उहाँहरू अदालती प्रक्रियामा सहमतिमा सम्बन्ध विच्छेद गर्दा चाहिँ एक दिनमै त्यसको प्रोसेस पुरा हुने, एक दिन अदालत गएर सम्बन्ध विच्छेद टुङ्ग्याउने, त्यसपछि अर्को दिन आएर ओडाबाट सम्बन्ध विच्छेदको प्रमाणपत्र भन्ने छ स्थानीय सरकारले जारी गर्ने, त्यो दिँदाखेरि सहज छ। तर कतिको चाहिँ छुट्टिन खोज्दाखेरि पनि दुई मध्ये एकजनाले तत्काल सम्बन्ध विच्छेदको अनुमति दिएन भने त्यो केस चाहिँ वर्षौँ लम्बेर जाने भएकोले झन्झटिलो छ। कतिजनाको चाहिँ त्यो किसिमले अल्मलिरहेछ भने कतिजनाको चाहिँ तत्काल, हिजो अस्ति भर्खरै एउटा केस अझ अचम्म लाग्दो आयो, लगभग विवाह दर्ता गर्नुभएको एक महिना पनि नभइकन उहाँहरू छुट्टिनुभयो। त्यो चाहिँ कुनै अफिसियल प्रयोजनको लागि त्यो खालको पनि होइन कि उहाँहरू साँच्चीकै मतभेद पनि एक महिना पनि नभइकन चाहिँ विवाह गरेको, एक महिना पनि नभई विवाह दर्ता सम्बन्ध विच्छेद गर्नुभएको, त्यस्तो केही समाजमा त्यो चाहिँ अलिकति अहिले दुःखदायी, अलि त्यो चाहिँ भोलिको दिनको लागि त्यसले चाहिँ राम्रो गर्दैन, त्यो खालको केसहरू पनि आउन थालेको छ। अनि बसाइसरी जानेहरूको सङ्ख्या चाहिँ सरी आएको सङ्ख्या 3 परिवारको 11 सदस्य चाहिँ बसाइसरी आउनु भएको छ भने 12 परिवारको 34 जना चाहिँ बसाइसरी जानुभएको हामीसँग रेकर्ड छ। मैले अघि पनि भने त्यसको कारणहरू चाहिँ विशेष गरी अब अरू विषयभन्दा पनि खास गरी नेपाल नै छोडेर जाने बढी, नेपालको सुविधा सम्पन्न सहरमा जाने केही हुनुहुन्छ भने धेरै चाहिँ अन्यत्र के अरे गइसकेको कुराले पनि यहाँनिर चाहिँ त्यो रेकर्डको रूपमा र तराई र काठमाडौँमा विशेष गरी त्यो किसिमकोहरू छ। र अरू चाहिँ यो उहाँहरूलाई दिने सामाजिक सुरक्षा भत्ताको कुराहरू, यी विषयहरू चाहिँ हामीले नियमित रूपमा उपलब्ध गराउँदै नै आएका छौँ। कतिजनाको चाहिँ हामीले बारम्बार भनिरहेका छौँ र अब फेरि समय आइसकेको छ। श्रावण र भदौ 2 दिन पनि होइन, 4 दिन पनि होइन, लगभग 60 दिन चाहिँ यो चाहिँ नवीकरणको समय राखिएको छ। स्थानीय सरकारले 60 दिन समय दिन्छ नवीकरण गर्नलाई, 60 दिनमा पनि उहाँहरू आइपुग्नुहुन्न कि कतिजना चाहिँ, अनि त्यस कारणले उहाँहरूको छुट्छ सामाजिक सुरक्षा भत्ता। हामीले फेरि आफैले भर्दिन पनि सबै कुराहरू त्यहाँनिर चाहिँ सिस्टममा अपडेट गर्नलाई कतिको बुबाको नाम थाहा हुँदैन, कतिको आमाको नाम थाहा हुँदैन, कतिको जन्ममिति थाहा हुँदैन, कतिको थाहा हुँदैन, त्यो कारणले छुट्छ। अनि पछिबाट हाम्रो किन छुटाइदिनु भयो भन्ने खालका कुराहरू आउँछन्। त्यो खालका केसहरू कतिवटामा धेरै धेरै आएको छन् भने हाम्रोमा पनि नगर्ने मात्रामा त्यस्ता केसहरू आएका छन्। यी विषयमा पनि तपाईँ सामाजिक अगुवाहरू, टोल विकास संस्थाहरूले चाहिँ अहिल्यैदेखि श्रावण र भदौ चाहिँ पुरै समय तपाईँहरूको नवीकरणको समय हुन्छ है, तपाईँहरू त्यो बिचमा एक दिन न एक दिन जानुहोस् भनेर भन्नुहोला। र त्यसो गर्नाले चाहिँ हाम्रो जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, महिला हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, पूर्ण अपाङ्गता हुनुहुन्छ, आंशिक अपाङ्गताहरूदेखि चाहिँ यो लोपोन्मुख जातिहरूको बालबच्चाहरू पनि छ। हाम्रो मुक्लीमा चाहिँ माझी जाति लगायतको चाहिँ बालबालिकाहरूले पाउने भत्ताहरू पनि छ, दलित समुदायको बालबालिका पाउने भत्ताहरू भइहाल्यो। यी कुराहरूमा छुट्नबाट उहाँहरूलाई जीवनयापनको लागि थोरै भए नि सहज हुन्छ। एक महिनाको एउटा एकल महिलाको एक महिनाको चाहिँ भत्ता छुट्यो भने पनि त्यो परिवारले एक महिना खाने चामल तेलको पैसा चाहिँ कटिएर जान्छ। किनभने त्यो हामीले राख्ने कुरा आउँदैन, हामीले यो सबै सिस्टमहरू चाहिँ माथि अपडेट गरिहाल्नुपर्छ र स्वत काटिएर आउने हुनाले त्यसलाई फेरि अर्को गर्दै गर्दा त्यसलाई नवीकरण भन्दैन कि नयाँ नै दर्ता, नयाँ ढाँचाकै रूपमा हामीले नयाँ सामाजिक सुरक्षा भत्ताको कार्ड दिएर पुरै नयाँ प्रोसेसबाट जानुपर्ने भएकोले पनि चाहिँ त्यो अलि झन्झटिलो पनि छ, स्वत नागरिकलाई घाटा पनि छ। त्यसो हुनाले ती विषयहरूमा पनि यहाँहरूले सचेतना फैलाइदिनु होला। मैले आफ्नो कुराहरू संक्षिप्तमा यति राखेँ यहाँका गतिविधिहरू। तपाईँहरू पत्रकार मित्रहरू र चाहिँ सरकारवाला वडावासीहरूलाई केही छ भने म फेरि जोडिनेछु। धन्यवाद।
हामीले युवाहरूलाई समेटेर युवा लक्षित कार्यक्रम बनाउन चाहिँ एउटा प्रयास गरेको थियौँ, तर त्यसमा हामी अलिकति बजेटको अलिक समस्याको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ। र यसमा अब आउने आर्थिक वर्ष जुन यो 81-82 होला होइन, 81-82मा चाहिँ हामीले यसमा चाहिँ अब के सोचेका थियौँ त भन्दाखेरि साबुन उद्योग सञ्चालन गर्ने भनेर चाहिँ हामी चाहिँ एउटा प्लानिङ बनाएका थियौँ। तर त्यसमा चाहिँ हामीले चाहिँ अब वडामा आउने बजेटमा हुन त अब एकदम कम हुन्छ, त सबैलाई चाहिँ अब डिस्ट्रिब्युट गर्दाखेरि एकदम कम हुने भएकोले गर्दाखेरि एकदम कम बजेटको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अब हामीले काम गर्न सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि त्यसलाई हामीले अरू बजेटमा हामीले चाहिँ अब ट्रान्सफर गर्नुपर्ने अवस्था आयो। र अब यो पटक चाहिँ मैले के वडा अध्यक्षज्यूलाई के एउटा जानकारी पनि गराउँछु त भन्दाखेरि बरु वडाभित्रको सबैलाई समेटेर वडाभित्र एउटा चाहिँ कमसेकम चाहिँ एउटा युवालाई लक्षित गर्ने हिसाबले कन्सेप्टले चाहिँ र अर्थात् चाहिँ अब यहाँनिर अलिकति उद्योगतिर चाहिँ हामीले चाहिँ अगाडि बढ्यो भने केही नयाँ आर्थिक स्थितिको लागि चाहिँ अलिकति जुट्ने ठाउँ हुन्छ र त्यसले गर्दाखेरि हाम्रो अलिकति जनघनत्व त अब फरक होला, अलिकति बढाउन सकिला नसकिला फरक कुरा हो, तर आर्थिक स्थितिमा अलिकति चाहिँ जोडजाम गर्न सकिन्छ र हामीले केही बनाउन नयाँ कुरा गर्न खोज्यौँ भने पनि त्यसले पनि प्लस गर्छ। जस्तो अहिले चाहिँ देउसा वडा नम्बर 7 मा हेरौँ, विभिन्न चाहिँ अब सिपमूलक तालिमहरू भए, विभिन्न चाहिँ अब त्यसमा चाहिँ अब औद्योगिक कुराहरू भए, त्यो कुराले गर्दाखेरि अलिकति मान्छे त्यहाँनिर के हुन्छ त भन्दाखेरि नयाँ कुरा जोडिसकेपछि त्यसबाट हामीले केही गर्न सकिन्छ है, त्यहाँको मान्छेले केही गर्न सकिन्छ है भन्ने कुराहरू चाहिँ त्यहाँनिर जोडिने भएकोले गर्दाखेरि यसपालि म प्रत्यक्ष अब अध्यक्षज्यूलाई पालिका अध्यक्षज्यूहरूसँग पनि समन्वय गर्छु यसको विषयमा। अब सकिन्छ भने चाहिँ कमसेकम हामीले यसपालि एउटा केही न केही वडाको माध्यमबाट हुन्छ कि पालिकाको माध्यमबाट हुन्छ कि औद्योगिक क्षेत्र एउटा स्थापना गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव हो। र जस्तो नर्मल्ली मैले आफैले योभन्दा अगाडि बुझेको गरेको चाहिँ के हो त भन्दाखेरि नर्मल्ली एउटा साबुन उद्योग सञ्चालन गरौँ भन्ने कुरा हो।
त्यस्तो कुनै उद्योग तपाईँको दिमागमा छ पर्टिकुलर?
यसमा के छ त भन्दाखेरि सबै मान्छेहरूले नर्मल्ली एउटा व्यक्तिले कम्तीमा पनि नर्मल्ली एक महिनामा केही नगरे पनि दुईवटा साबुन युज गर्छ। त्यसो हुँदाखेरि यहाँको जनसङ्ख्या ल थुलुङदुधकोशीकै मात्रै जनसङ्ख्या हेर्ने भने 22,000 प्लस छ हो। त्यसले चाहिँ अब त्यसै गरी कमसेकम चाहिँ हामीले चाहिँ यहाँको उत्पादनलाई चाहिँ सोलुखुम्बुलाई मात्रै हामीले चाहिँ एउटा चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकियो भने यहाँनिर आर्थिक स्थिति एउटा भित्रिने सम्भावना पनि धेरै छ हो। र सँगसँगै केही युवा साथीहरू केही अब यहाँ यत्तिकै बसिरहेका साथीहरूले पनि आफ्नो केही समय अलिअलि रोजगार लिन पनि सक्ने एउटा आर्थिक स्थिति पनि बनाउन सक्ने एउटा बेस्ट पोइन्ट बनाउन सक्ने एउटा ऊ हुन्छ। र सँगसँगै अब त्यसले के गर्यो भन्दाखेरि अरू नयाँ कुराहरूलाई पनि अब ल्याउनुपर्छ भन्ने कुरा एउटा फेरि कन्सेप्ट बनाइसकेपछि अब त्यसले फेरि अब नयाँ साथीहरूलाई नयाँ टिमलाई फेरि अर्को नयाँ उद्योग जस्तो अब यही मात्रै नभएर जस्तो अब अरू उद्योगभरि जस्तो अब यहाँनिर देखिएको छ धुप बनाउने इत्यादि अरू धेरै कुराहरू छन् होइन। ती कुराहरूलाई चाहिँ यहाँनिर हामीले चाहिँ समावेश गर्न सकियो भने यसले चाहिँ के छ त भन्दाखेरि हाम्रो नयाँ अब आउने युवा साथीहरूले चाहिँ फेरि म आफैलाई पनि के लाग्न थाल्यो भन्दाखेरि म पनि विदेश जानुपर्ने एउटा वातावरण बन्ने हो कि के हो जस्तो मलाई पनि शङ्का लागिरहेछ हो। त्योबाट कमसेकम चाहिँ केही साथी यहीँ गर्छु भन्ने साथीहरूले चाहिँ यहीँ नै बसेर केही नयाँ कुरा गर्छु भन्ने साथीहरूले चाहिँ त्यो वातावरण जस्तो बाहिर जाने अवस्था नहोस् भन्दै आफ्नो कुरा टुङ्गाउँछु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
सामाजिक परीक्षण भन्ने बित्तिकै यो वडाले जो बजेट विनियोजन गरियो एउटा टोल विकास संस्था मार्फत गरिएको छ। त्यो यो सार्वजनिक सुनवाईमा यो टोल विकास संस्थामा यति बजेट यो योजनामा छुटिएको थियो, यो सम्पन्न भयो भनेर वडा अध्यक्षज्यूले भनिदिनु भयो। स्पष्ट हुन्थ्यो कि यति मेरो।
10 नम्बर टोल विकास संस्था अध्यक्षबाट सम्पूर्णलाई नमस्कार। मेरो भनाइ चाहिँ यहाँ धेरै हाम्रो थुलुङदुधकोशी गाउँपालिका 9 नवटा वडा मध्येमा एउटा टोल विकासको चाहिँ एउटा अध्यक्ष भएँ म। तर यसो काम गर्दा चाहिँ अलिक अप्ठ्यारो जस्तै लाग्यो। म यो कुरा चाहिँ किन यहाँ भन्नु चाहेँ भने अलिकति वडाले पनि जिम्मेवार कामहरू हामीलाई दिनुभयो। अनि यो त्यति सजिलो नि हुँदैन, एउटा वडाले गरिराख्नु भएको काम चाहिँ हामीले टोलमा पनि एउटा 60-70 घरको चाहिँ प्रतिनिधित्व गर्नु र उनीहरूको चित्त बुझाउनुलाई अलिक गाह्रै हुने रहेछ है। अनि म चाहिँ के भन्छु भने अहिले हामीले जे जे उहाँहरूबाट चाहिँ जे जे हामीले पनि एउटा टोलभित्र चाहिँ के के काम चाहिँ आवश्यकता छ, के को आवश्यकता छ भनेर हामीले छनौट गरेर लिए बापत नै उहाँहरूले रकम चाहिँ हामीले विनियोजन गर्नुभएको छ, त्यसमा खुसी नै छौँ। तर मलाई यो काम गर्दै लाँदा गए साल चाहिँ हामीले यो टोल विकास संस्था दर्ता नभई नै हामीले त्यो फाल्टो निर्णयहरू लिएको मध्येमा बाटिएको थियो। त्यसपछि चाहिँ अहिले चाहिँ हामीले टोल विकासकैबाट हामीले यो विनियोजन गर्ने रकमहरू चाहिँ हामी मागअनुसार नै यहाँ यहाँ यस्तो छ भनेर धेरै धेरै ऊहरू पनि नल्याउनु, निवेदनहरू पनि नल्याउनु भन्नुभयो। हामी त्यो पनि मान्यौँ, दुईवटा मात्रै ल्यायौँ, किन यति निवेदन लिएर जाने, एउटालाई पऱ्यो भने पनि भनेर। त्यो चाहिँ एउटा कुरोमा त ठिकै पनि हो, तर उहाँहरूले गर्दै लगेको काममा कतिजनाको चित्त नबुझेर यो झ्याउ लागेर हामीलाई दिनुभएको काम हो यो। मैले अहिले गर्दै लाँदाखेरि चाहिँ त्यस्तो लाग्यो। त्यो थोरै रकमले चाहिँ सबैको चित्त बुझाउनु नि पर्यो। यो चाहिँ अहिले के पनि भयो भने पहिला पहिला सडकहरू स्तर उन्नतिको लागि। त्यो पछि फेरि एकचोटि त्यो वडाले गर्नुभयो सोलिङहरू, त्यसमा धेरै नै सजिलो थियो। ढुङ्गाहरू कसैले बेच्ने गर्दैनथे, त्यति त्यति भर्खर रोड आउँदा के आउँदाखेरि त सबैले सजिलो भयो, सबैले खुसी लाग्यो दिए। अब ढुङ्गा किनेर लगेपछि कसैले पनि नदिने भयो, मै पनि नदिने भयो। उसले दिए उसले दिए त हामी पनि दिने हौँ। एकजनाले नदिएपछि उसले पैसा लिएपछि उसले नै लिने उसले नै लिने। तर वडाले अब वडा पालिका के के मिलेर दिनुभएको रकमले चाहिँ हामीलाई काम गर्नु गाह्रो हुँदो रहेछ होइन। ढुङ्गा मुरा किन्दाखेरि कि चाहिँ म भन्छु दिनुपर्छ, सबैको चित्त बुझाउनु पर्छ। टोल विकास त्यसै भएको होइन होला मेरो बुझाइमा। टोल विकासको चाहिँ संस्था जहाँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ अलिक लगानी गरेर फेरि अर्को पटकलाई अर्कोपट्टि लगानी त्यो राम्रोसँग बाटो चलाउने र एउटा उन्नति हुने हो भने चाहिँ अलिकति हेरेर अलिकति गाह्रो नपर्ने हुनाले हामी टोल विकास पनि अब हाम्रो भत्ता सत्ता नै छैन, हामीले पनि एउटा विकास गरौँ भनेर नै लागि परेको हो। तर रकमहरू चाहिँ थोरै आउँदाखेरि काम गर्नु अलिक गाह्रो गरेर जहाँ सजिलो भयो त्यहाँ काम गरिसकेको छ, जहाँ अप्ठ्यारो छ जहाँ गाह्रो छ त्यहाँ काम बाँकी छ। ढुङ्गा पनि छुनु नदिने, त्यस्तो त्यस्तो बाँकीहरूमा चाहिँ हामीले गर्नुपर्ने भयो। त्यसमा चाहिँ वडा पालिका जहाँ जहाँ हुन्छ सबैले हाम्रो पालिका सरकारदेखि लिएर वडा अध्यक्षज्यूहरूलाई अबदेखि चाहिँ म के भन्छु भने हामीलाई नै पहिलो हुनुपर्छ भन्ने होइन, जहाँ आवश्यकता हो त्यहाँ रकम अलिक बढी खर्च गरेर बरु पास हुने खालको त्यहाँ फेरि पनि एकदम माग्ने बाटो नराखेर चाहिँ विनियोजन गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
टोल नम्बर 9 को सचिव पारबुङ राईजीले राख्नुभएको एउटा सुझाव पनि हो, त्यसलाई दीर्घकालीन सोचको रूपमा लान पनि सकिन्छ। त्यो विषयमा त मेरो एकदमै समर्थनै छ। सबै टोल विकास संस्थाहरूले, मैले अघि पनि भने, टोल विकास संस्थाले निर्णय गरेर आउनुभयो भने हामीले होइन यो नगर्नुहोस् यो गर्नुहोस् भनेर हामी भन्दैनौँ। अघिल्लो पटक पनि टोलगत हिसाबमा गर्दै गर्दाखेरि उहाँहरूले ल्याउनु भएको प्रस्ताव हामीले राख्यौँ, तर त्यो बजेट साह्रै कम पनि भएको र अर्को सडक ट्र्याक ओपनको त्यो चाहिँ फेरि डम्पिङ साइट जो हामी कहाँ हस्पिटल पनि बनिसकेको छ, अस्पतालको फोहोर व्यवस्थापन लगायतका कुरालाई र अर्को वडासँग जोड्ने अलि सर्टकट बाटो पनि त्यो नजोडी नहुने भएको अवस्था थियो र त्यसमा अपुग बजेट हुनाले त्यसलाई शीर्षक अन्तर गरेर त्यहाँ लगाइयो होइन, त्यो छ। तर उहाँले राख्नुभएको सोच एउटा युवाले सकारात्मक सोच्नु भएको छ, म सकारात्मक रूपमा लिन्छु। टोल विकास संस्थाहरूले मलाई लाग्छ अब हाम्रो वडा सभा के अरे हाम्रो वडा परिषद हुन्छ नै, वडा परिषदभन्दा अगाडि हामीले चाहिँ योजना तर्जुमा टोलबाट सिफारिस गरेर ल्याउने दिन समय सबै हामी आधिकारिक रूपमा तोक्छौँ। हामी म लगायत चाहिँ वडा सदस्य जनप्रतिनिधि साथीहरू आवश्यकता परे कर्मचारी समेत हामी पनि आउँछौँ। तपाईँहरूले मलाई लाग्छ सम्भवतः टोल विकास संस्थाको न्यूनतम पनि पदाधिकारीले अलि अगाडि बसेर त्यो कन्सेप्ट सबै टोल विकास संस्थामा लान सक्नुभयो भने केही बजेटहरू त्यसरी व्यवस्थित गरेर पनि लैजान सकिन्छ र त्यसमा अघि उहाँहरूले दिनुभएको उदाहरण सँगसँगै अरू पनि केही गर्न सकिन्छ। उहाँले जस्तो एउटा साबुन फ्याक्ट्रीको अवधारणा दिनुभयो, धुप बनाउने होइन सम्बन्धीको, त्यस्तै किसिमले अरू काम अरू पनि धेरै छन् गर्न सकिने कुराहरू गर्नको लागि भोलि रोजगारी सृजना पनि हुने अरू विषयहरू हामीले चाहिँ अब अहिले हामीले सखर मात्रै उखु मात्रै धेरै रोप्न सक्यौँ भने सखर कारखानाको लागि पनि त्यत्रो धेरै पर्दैन। सखर चिनीको ठाउँमा हामीले सखर प्रयोग गर्न सक्छौँ। एउटा हामीले चाहिँ अलि धेरै अहिले अत्यन्त मूल्यवान विभिन्न किसिमका अन्नबालीका कुराहरू, खास गरी नगदे बालीका कुराहरू छ, बिरुवाहरू खरिदमै ल्याएर चाहिँ एउटा चाहिँ चक्लाबन्दी किसिमले लगाएर कृषिमै त्यो किसिमको लगानी गर्न पनि सकिन्छ। अरू कुनै कम्पनीहरूलाई त्यो किसिमले हामीले कारखानाकै रूपमा सञ्चालन गर्न पनि सकिन्छ। त्यसले यहाँको आयस्रोत पनि बढ्यो, अर्को रोजगारी पनि सृजना हुने कुराहरूलाई दुई मतै छैन यी विषयहरूमा। खास गरी हामीले त मैले भनिहालेँ, तपाईँहरूले ल्याएको विषयहरूलाई हामीले जम्मा जम्मी अनुमोदन गर्ने जस्तो यसलाई हाम्रो माथिल्लो तहमा पठाउने कुराहरूमा हामीले गर्ने सहजीकरण गरिहाल्छौँ। तपाईँहरूले यसमा चाहिँ ऐक्यबद्धता भएर सबै मत पनि एक भएर तपाईँहरूले ल्याउनु भयो भने त्यो विषयलाई हामीले काट्ने कुरो नै छैन। अर्को एउटा अघि भन्न छुटेको पनि र यहाँहरूलाई धेरैलाई त मैले अगाडि पनि भनिसकेको छु, यो तेलहन सम्बन्धी जो चाहिँ हामी आत्मनिर्भर हुने भनेर अगाडि नै घोषणा गरेका छौँ। यसको चुनौतीहरूको विषयमा पनि म आफै पनि चाहिँ यसको अनुगमनमा समितिमा भएको गाउँपालिकाले खटाएको भएको हिसाबले धेरै ठाउँ अझै पनि चुनौती छ। हामीले भनेअनुसारको तोरीहरू फलाउन सकेका छैनौँ। हामीले तोरीलाई बढी फोकस दिँदै गर्दाखेरि हामीले भटमास, त्यसपछि यो तिल, खास गरी मैले थाहा पाएको सेतो तिल, कालो तिल, अर्को जात तिल भन्छ क्यार, यो तिलहरू पनि हाम्रोमा प्रशस्त मात्रामा हुन्छ। भटमास हाम्रोमा सबै एरियामा हुन्छ, सूर्यमुखी हुन्छ। र हामीले अर्को यो बोडी भन्ने जातको जो रुख फल हो त्यसलाई पनि तेलको रूपमा प्रयोग गर्न सकिन्छ, चिउरीलाई तेलको रूपमा प्रयोग गर्न सकिन्छ। यस्ता खालका बालीहरू लगाउने कुरामा पनि हामीले दीर्घकालीन सोच बनाएर जानुपर्छ हाम्रो स्वास्थ्यको लागि। र पटक पटक गाउँपालिका अध्यक्षज्यूले पनि भन्नुभएको छ, हामीले पनि मिटिङहरूमा भनेका छौँ कि न्यूनतम पनि 8 देखि 10 करोडको तेल हाम्रो पालिकामा मात्रै खपत हुन्छ। त्यो तेल हामीले चाहिँ विस्थापित के अरे अन्तबाट हामीले प्रतिस्थापन मात्र गर्न सक्यौँ भने पनि त्यो पैसा हामी कहाँ नै रहन्छ। र हामी कहाँ विभिन्न धर्मावलम्बी हाम्रो समुदायहरू, अभिन्न समुदायहरू हुनुहुन्छ। हामीले राम्रै तेलहरू खाउँला रे, डाल्डा फलाएर डाल्डा तेल मात्रै चाहिँ हामीले बाल्नलाई प्रयोग गऱ्यौँ, कति संस्कारहरूमा प्रयोग हुन्छ। अब हामीले त्यस्तो किसिमले पनि चाहिँ अलि आत्मनिर्भर भएर जान सक्छौँ। र त्यसको लागि मिलहरू खास गरी चाहिँ हामी कहाँ अहिले अन्न पिस्ने मिल जहीँ तहीँ भए पनि चाहिँ तेल पिस्ने मिलहरू छैन। त्यो अवस्थामा यसपटक 1 नम्बर वडामा गाउँपालिकाकै हाम्रै सहमतिमा एउटा अलि पावरफुल त्यो मतलब चाहिँ धेरै क्षमता भएको मिल राख्ने कुरा भएको छ। त्यहाँ मात्र राखेर हुँदैन भनेर हामीले बारम्बार भनेका छौँ। र मैले चाहिँ यहाँ के नै भनेको छु भने हाम्रो वडामा गाउँपालिकाले बजेट छुट्याएन भने पनि हामी कहाँ आएको बजेटबाट एउटा मिल चाहिँ हामीले स्थापना गरिहाल्यौँ भने, राखिहाल्यौँ भने कमसेकम भित्ते जानुपर्ने, नेले तरेर जानुपर्ने, अन्यत्र जानुपर्ने झन्झट हुँदैन। त्यो कारण भटमास पनि चाहिँ खानेले कि मकैसँग भुटेर कि चाहिँ यो किनीमा बनाएर खाने मात्रै चलन छ। त्यो भटमासलाई हामीले पिसेर खाने चलनहरू पनि हुन्छ। र त्यसपछि भटमासहरू रोप्न अनि अन्य तेलहन बालीहरू रोप्नलाई प्रोत्साहन पनि हुन्छ भन्ने हिसाबले एउटा यो पनि चाहिँ एउटा मिल मात्र राख्न सक्यौँ भने पनि यहाँको मुक्लीवासीको 6 नम्बर वडावासीको सोच अलिक परिवर्तन हुन्छ। अब हामीले एकछिनमा लैजान सक्छौँ भन्ने हुन्छ। र अर्को यही पटकलाई चाहिँ तपाईँहरूलाई जानकारी अगाडि गराएका थियौँ आज मिडिया सामु पनि। कति यो पटक हामीले लगभग लगभग 600 केजी तोरी चाहिँ यस वडामा मात्रै हामीले वितरण गरेका थियौँ। पक्कै पनि त्योभन्दा त धेरै नै फलेको छ होला, कोहीको अलि धेरै फल्यो, कोहीको थोर फल्यो, तर कोहीले त्यसमा पनि फेरि कतिले चाहिँ पटक्कै त्यो भएन, यो चाहिँ अलिकति बिउ अन्यत्रबाट आएको बिउ भयो, यो भएन भन्ने छ भने कतिले चाहिँ होइन हाम्रो त आफ्नोभन्दा राम्रो फल्यो, हामी कहाँ भएको बिउभन्दा राम्रो फल्यो भन्ने पनि छ। मिश्रित प्रतिक्रिया आएको छन्। जे होस् त्यो तोरीहरूलाई हामीले नजिकैको मिलमा लगेर ल्याउने काम गाउँपालिकाकै कृषि एम्बुलेन्सले गर्छ। तपाईँहरूले आफ्नो तोरी राखेको बोरा कुनै झोलामा र चाहिँ तेल राख्ने झोला के अरे प्लास्टिकको प्राय अहिले त चलन छ, बोतलहरूमा आफ्नो नाम लेख्ने, त्यो नाम लेखेपछि हामीले नै लगेर कुन दिन तपाईँहरूले टोल विकासले त्यसको सहजीकरण गर्नेछ, हामी आफै आएर चाहिँ तपाईँहरूको टोल टोलबाट उठाएर लगेर फेरि बेलुका ल्याएर तपाईँहरूको घर पाएकमै हामीले त्यो पनि छोडिदिन्छौँ। त्यो प्रोत्साहनको लागि सधैँ त त्यो गर्न सकिँदैन, तर यो पटकलाई हामीले यही वडामा तोरी मिल पनि के अरे तेल पिस्ने मिल पनि नभएकोले त्यो कुरा गर्ने क्रममा पनि तपाईँहरूले सहजीकरण गर्नुहोला, यो बिचमा मैले भन्न चाहेँ। र योजनागत रूपमा आएको भए हुन्थ्यो भनेर यहाँको स्थानीय बुद्धिजीवी, समाजसेवी, राजनीतिकर्मी हाम्रो अम्बर काजी बस्नेतज्यूले राख्नु भएको छ। यो विषयमा यहाँहरूले हेर्न पनि सक्नुहुन्छ कि तपाईँहरूलाई सबभन्दा बुझ्न सजिलो चाहिँ अगाडि पनि थाहा छ, टोल नम्बर 2 बाहेकको सबै योजनाहरू सम्झौता भएका छन् र ती सम्झौता भएको मध्ये मैदेल दलित नेपाली समुदायको सामग्री खरिद एउटा बाँकी छ र चाहिँ यो स्वास्थ्य चौकी व्यवस्थापनमा हामीले थोरै बजेट छुट्याएका थियौँ, अगाडि पनि यसरी काम गर्ने गरिएको थियो र यो पटक उता स्तरोन्नति भइसकेपछि यसलाई के गर्ने भन्ने विषय चाहिँ हामीले अहिलेसम्म राखेका छैनौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम लागत साझेदारीको काम अन्तिम चरणमा पुगेको छ। करिब करिब 450 सोलिङ छ यो मध्ये। यो कार्यक्रम मध्येको चाहिँ हामीले प्रधानमन्त्री रोजगार लागत साझेदारीमा हिजोको मात्रै जानकारी म त्यहीँ छु बुझिरहेको छु, 250 भन्दा बढी चाहिँ सोलिङ भइसकेको छ भने केही सोलिङ हुन बाँकी छ। र यो मेसिनरी औजार खरिद तथा ल्यापटप यो बत्तीको वैकल्पिक व्यवस्था भनेर गरिएको थियो। यसमा ल्यापटपहरू ल्याएर चाहिँ त्यहीबाट अहिले सेवा सुचारू भइरहेको छ भने वैकल्पिक बत्ती ब्याकअपहरू चाहिँ ल्याउन बाँकी छ। साबुन कारखानाको लागि भनेर मेसिन खरिदको लागि बजेट हाम्रो पार्बुङजीहरूले भनेर छुट्याइएको थियो। यसमा चाहिँ यसलाई शीर्षक अन्तर गरेर यो पटकलाई सडकमा नै डम्पिङ साइट जाने सडकमा चाहिँ यो बजेट गाउँपालिकाको 7 लाख होइन, 7 लाख 7,50,000 प्लस 3,60,000 गरेर एउटा सडक चाहिँ हामीले ट्र्याक ओपन पुरा गरेका छौँ। अब त्यहाँनिर डम्पिङ साइटको लागि त्यहीँको टोल विकाससँग बसेर कहाँनिर कस्तो संरचना बनाउने, कहाँनिर चाहिँ त्यसलाई डिस्पोज गर्ने लगायतका कुराहरू र त्यहाँनिर अलिकति हाम्रो सार्वजनिक जग्गा पनि रहेछ वडाको नाममा भनौँ न, त्यो चाहिँ त्यसलाई त्यहाँ भएको रुखपातहरू हामीले बिक्री वितरण गरेर हुन्छ कि के गरेर हुन्छ त्यो ठाउँ पनि खाली गर्नुपर्नेछ। त्यसमा पनि हामीले सोचिरहेका छौँ। मुक्ली आधारभूत विद्यालय बर्कुघाटको फर्निचर तथा घेराबारमा सबै सामग्रीहरू आइसकेर त्यहाँको अध्यक्ष लीलाबहादुरजी हुनुहुन्छ, कामहरू भइरहेको भन्ने बुझ्नमा आएको छ। चारघरे टोल सिरान अवस्थित लेसी खोला सडक ट्र्याक ओपन भन्ने यो चाहिँ काम भइसकेको छ। अघि उहाँहरू हुँदै गर्दा आएर एकजना सरले भन्दै हुनुहुन्थ्यो, त्यसको चाहिँ तर बजेट अत्यन्त सानो, हामीले 80,000 मात्रै बजेटमा पनि त्यहाँनिर एउटा 3-4 घर हुनुहुन्छ त्यहाँनिर पनि चाहिँ बाटो पुर्याउने काम गरेका छौँ। अर्को टोल नम्बर 10 भित्र पर्ने शाखा सडक स्तर उन्नति भनेर राखेका थियौँ। यसमा चाहिँ साबिक 5 नम्बर वडाको चेल हाम्रो टोल विकास संस्था चन्द्रकुमारी गुरुङको घरभन्दा माथिको साइडतिर र चाहिँ भोक्टेनी साबिकको 3 नम्बर भोक्टेनी र दुबेनीमा यसको चाहिँ यो पनि काम सकिएर त्यहाँको साथीहरू अहिले फेरि अर्को यो चाहिँ गाउँपालिका र प्रदेश सरकारको पूरक बजेटबाट यो क्रमागत बजेटबाट हुने कामको देउसा मुक्ली जोड्ने सडकमा यहीँको साथीहरू काम गर्दै हुनुहुन्छ, यो पनि काम पुरा भइसकेको छ। अर्को 3 घरे होमसाई लेढुङ्गा हुँदै फुलीको आबी सडक स्तर उन्नति 7 नम्बरको त्यो बरडाँडा लुक्पी हुँदै अस्पताल सडक सोलिङ, यो दुईवटै उहाँहरूकै काम हो, गरिरहनु भएको छ। मुक्ली ओगा देराबु सडक स्तर उन्नति भनेर सुरुमै सडक स्तर उन्नतिको क्रममा यहाँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ ओगानेम दरबार सङ्ग्रहालय जाने बाटो आसपासमा इस्टिमेट अनुसारको काम सबैभन्दा सुरुमै टोल विकास संस्था हाम्रो अमरकाजी बस्ने सरहरूको टोल हो, जहाँ त्यहाँको टोलले यो काम पनि सुरुमै सम्पन्न गरिसकेको छ भने यो मुक्ली चौकी हुँदै गुरुङगुठीसम्मको सडक स्तर उन्नति यो र चाहिँ अघिको दलितको सामग्री, दलित समुदाय सामग्री भन्ने चाहिँ टोल नम्बर 2 को मैले अघि पनि भने टोल नम्बर 2 को चाहिँ टोल विकास अध्यक्ष हङकङमा जानुभएको छ, उहाँको ठाउँमा अर्को व्यक्ति चाहिँ नभएको कारणले यो योजना मात्रै बाँकी छ भने अर्को मुक्ली देराबु बासपोटे चेवाले हुँदै हात्तीढुङ्गा सडक स्तर उन्नति पनि उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। र वडाभित्रको सबै सडक सरसफाइ तथा मर्मत भनेर यो चाहिँ इन्धनमा खास गरी यो प्रयोग भयो। यसको काममा यो विषयमा पनि चाहिँ हामीले कति ठाउँमा चाहिँ त्यहाँको अघि पनि मैले भन्दै थिएँ सक्रिय साथीहरूले 2 पटक 3 पटक पनि लगेर सफा गर्नुभयो, कति ठाउँमा चाहिँ हामीले खबर गर्दा पनि आइपुग्नु भएन। त्यसो हुँदा कतिवटा बाटो, कतिवटा भन्दा पनि म भनिहाल्छु, एउटा तल्लो टोल 1 नम्बरमा भएको सोपु डाँडाखेतको सडक अति आवश्यक थियो, त्यहाँ हुन बाँकी छ। बाहेकको सडकहरू चाहिँ हामीले सडक चाहिँ त्यहाँनिर हामीले मर्मत पनि गरिसकेका छौँ र सबै ठाउँमा त्यो बाटो पनि जान चाहिँ अहिले पनि गइरहेको छ। मुक्लीमा खनिएको बाटो एउटा पनि अहिले अवरोध चाहिँ छैन, सबै बाटोमा दुःख सुख गाडी चल्ने गरी मर्मत भइरहेको छ। होमसाई चारघरे सडक स्तर उन्नति यसको पनि चाहिँ तपाईँहरूले मैले बजेट कोहीको भने कोहीको भन्ने है, सबै इस्टिमेट अनुसारै कामहरू भइरहेको छ र यसमा चाहिँ यो काम नै भएको छ भने तल्लो बर्खोला सिँचाइ मर्मत काम सम्पन्न भइसकेको हो। मैदलबाट चेल जाने कुलो त्रिभुवन विद्योदय अगाडि, त्यो विद्योदय स्कुल अगाडि नै चाहिँ समस्या भएकोले त्यहाँ विद्यार्थीलाई आवत जावत गर्ने समस्या भएकोले त्यहाँ लगाउने कुरा भएको हो। यो पनि त्यही टोल नम्बर 2 मै परेकोले रहेको मैले अहिले गरेँ। हजुर हजुर, 3वटा टोलको।
हजुर, घुम्ने पानी झरेनी तेर्सेले खर्क खानेपानी मर्मत, यो काम 5 नम्बर टोलले गरिरहनु भएको छ। चेमेदु मुहान 4 गरे चुहान खानेपानी यो सम्पन्न भइसकेको छ, 8 नम्बर टोलले गर्नुभएको हो। चेवाले खानेपानी मर्मत, यहाँको अरू योजनाहरू उहाँहरूले सुरुमा सम्पन्न गर्नुभयो। सडक मर्मत र चाहिँ विशेष गरी मर्मतकै र ट्र्याक ओपनको थियो एउटा अत्यन्त जटिल, त्यहाँनिर अहिले पनि हल्का विवाद पनि छँदैछ जग्गाको कारणले गर्दाखेरि। ती कामहरू अलि रिस्की कामहरू पहिला सक्नुभयो, त्यो खानेपानीको काम चाहिँ अहिले उहाँहरू गरिरहनु भएको छ। माथिल्लो रन्देबु खानेपानी मर्मत, लीलाजीले सबै सामानहरू चाहिँ एकै गाडीमा ल्याएर चाहिँ सबै कामहरू सँगसँगै मान्छे खटाएर 1 नम्बर टोलले गराइरहेको मैले बुझेको छु, म आफै पनि त्यहाँ पुगेको छु। कालिका पञ्चकन्या बालकन्या देवीस्थान संरक्षण मुक्ली माविको तल्लोपट्टि, त्यहाँनिर पनि सानो बजेटमा जम्मा 70,000 ए यो काली ए यो चाहिँ रन्देपुको उहाँहरूले गरिरहनु भएको छ भने अर्को तामाङ चियान डाँडामा मलामी घर निर्माण 5 नम्बर टोलले गरिरहनु भएको छ। थुलुङ सांस्कृतिक संरक्षण समाजको स्टेज निर्माण टोल नम्बर 6 ले सम्पन्न गरिसक्नु भएको छ। यो पनि फरफराक भइसक्यो, मैले सम्पन्न भनेको चाहिँ प्राय फरफराक भइसकेको छ योजनाहरू। पञ्चकन्या आबी परिसरमा घेराबार तथा गेट निर्माणको काम धमाधम भइरहेको छ। त्यहाँको प्रधानाध्यापक यहीँ हुनुहुन्छ, उहाँहरूले यो काम अहिले गरिरहनु भएको छ। बजार व्यवस्थापनको वाणिज्य शीर्षक अन्तर्गतको रकम यो चाहिँ मैले अघि पनि भने, यहाँको चाहिँ ठाउँको विषयमा यकिन गर्नलाई यहाँको यहीँभित्रको हाम्रो मुक्लीवासीहरू बिचमै अलिकति चाहिँ केही कुराहरू संरचनाहरू, त्यो मानवीय स्वभाव पनि हो, आफू पाएक पर्ने स्थानको खोजी गरिरहनु भएको छ प्राय सबैले। मैले बिचमा त्यसको मध्यस्थता, यसको चाहिँ संयोजक नै मै मेरै समितिमा संयोजकत्वमा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर यहाँ समाजका अगुवाहरू गर्दा 5 सदस्य 6 सदस्य चाहिँ कार्यदल बनेको छ। यो कार्यदलले गर्ने कामहरूमा अब 3वटा ठाउँको विकल्प हेरिएको छ। हाल भइरहेको वडाको तल्लो एरिया, गाउँपालिकाभन्दा यता साइडको एरिया र चाहिँ मुक्ली माविभन्दा वल्लोपट्टिको एरिया, यो 3टा एरियामा सबैभन्दा बढी यहाँको नागरिकले जहाँ भन्नुहुन्छ त्यहीँ निर्णय गर्ने कुरामा मैले केही दिनमै यसको बैठकहरू राख्नेछु। मैले अघि भन्दै थिएँ मिसदिन कालिका देवस्थान संरक्षण घेराबार भनेर 60,000 मात्र बजेट थियो, तर यहाँ पनि अत्यन्त राम्रो तरिकाले घेराबारहरू सबै लगाउने काम उहाँहरूले गर्नुभएको छ, सम्पन्न भइसकेको छ। सेती भूमे युङकुली क्षेत्र संरक्षण एवं घेराबार भन्नेमा त घर नै बनाउनु भएको छ टोल नम्बर 10ले, त्यहाँहरू कुनै दिन गएर हेर्न पनि सक्नुहुन्छ। एउटा व्यक्तिले बनाउने हो भने लगभग लगभग यो पनि अलिकति राम्रै रकम पर्ने 1,70,000मा उहाँहरूले त्यो चाहिँ उहाँ काम गर्ने। किनभने हामीले अलिकति एउटा कुरा पनि उठाएको थियो, खास गरी धार्मिक गुठी क्षेत्रहरूमा चाहिँ अलिक कम बजेट लगाउँ, यो चाहिँ यसको आउटपुट यसको अरू त्यति हुँदैन भन्ने कुरा भएको थियो। फेरि हाम्रै समाजको विभिन्न धर्मावलम्बी विभिन्न समाजहरूको व्यक्तिहरूले मान्ने उहाँहरूको चाहिँ आस्थासँग जोडिएको कुरा हुनाले यो कुरालाई नै अछुतो भएन। त्यो कारण यहाँहरूले अलिकति संरक्षण मन्दिर देवीथान भन्ने धेरै सुन्नुहुन्छ, यो चाहिँ उहाँहरूकै सल्लाहमा हामीले प्रस्ताव पनि राखेका थियौँ, होइन यसमा नगर्ने भए त फेरि हामी कहाँबाट ल्याउँछौँ भन्नुभयो र हामीले प्राय धेरै टोलमा चाहिँ यो खालको लगभग यहाँहरूले पढ्दा पनि सुनिसक्नुभएको छ। त्यसरी यो पनि काम सम्पन्न भइसकेको छ, फरफराक पनि भइसकेको छ होइन। सरस्वती आमा समूह भवन मर्मत खानेपानी व्यवस्थापन चर्पी निर्माण, सरस्वती आमा समूहको अध्यक्ष र सचिव पर बसिरहनु भएको छ। उहाँहरू आफैले यो काम पनि उहाँहरू महिलाहरू नै मिलेर चाहिँ बालुवा, फेरि सडक छेउमा छैन, सडकभन्दा धेरै टाढा छ त्यो भवन, आफैले बालुवाहरू बोक्ने काम गरेर सिमेन्टहरू बोक्ने काम गरेर 1 लाख रुपैयाँमा यो पनि इस्टिमेटभन्दा बढीको काम गरेको भनेर चाहिँ प्राविधिकहरूले भन्नुभएको छ। यसरी कामहरू भइरहेको छ। हिलट्याङ्क तथा पाइप खरिद भनेर अघिल्लो वर्ष पनि मैले केही ठाउँमा के म नाम पनि लिन चाहन्छु, मानबहादुर कार्की भन्नेहरू सामाजिक के अरे उहाँहरूको फाइनेन्सियल हेर्ने हो भने अत्यन्त निम्न परिवारको व्यक्तिहरू, केही यहाँ दलित समुदायको केही परिवारहरू लगायत चाहिँ अत्यन्त निम्न परिवारको व्यक्तिहरूलाई उहाँहरूले ल्याएको निवेदनको आधारमा हामीले यहाँ राखेर केही पाइपहरू अघिल्लो साल पनि पाइप र पाइप नै खास गरी मैले वितरण गरेँ यहाँ वडाबाट साथीहरूसँग सल्लाह गरेर, त्यसको बजेट चाहिँ सबै वितरण गरिसक्दा पनि त्यो पैसै आएन। त्यस्तो खालको अवस्था छ भने यो साल हामीले गर्नेवाला छौँ। त्यो के अरे अहिले पनि चाहिँ म आफू जमानी बस्नु परिरहेको अवस्था छ भने अहिले पनि हामीले त्यस्तै अत्यन्त गाह्रो परिरहेको अवस्थामा कतिको चाहिँ सिँचाइको लागि कतिको खानेपानीको लागि अप्ठ्यारो परिरहेको ठाउँमा हामीले किनेर दिने भनेर पोहोर दिन छुटेका र नदी नहुनेहरूलाई दिनको लागि यो काम चाहिँ हामीले एउटा टोललाई दिन साथै आफैले राखिहाल्नु हुँदो रहेछ। वडाले गरेपछि जहाँ आवश्यक छ 50 मिटर, 100 मिटर, 200 मिटर भरपाई गराएर दिन सहज हुने हुनाले जनप्रतिनिधिले त मिल्दैन, यहाँको कर्मचारी त्यो पनि स्थायी कर्मचारीले पेस्की लिने गरी उनले फर्चुएट गर्ने गरी यो चाहिँ त्यसरी गरिन्छ। यति नै हो हाम्रो, अब बजेटै थोरै छ।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ हजुर के बोल्नुहुन्छ हजुर?
अब होइन, म टुङ्ग्याइदिन्छु यहाँलाई।
ए ल, अब म धन्यवाद मात्रै दिएँ। तपाईँहरू केही कुराहरू पछि पनि राख्न सक्नुहुन्छ। तपाईँहरू खास गरी छुट्टै बसेर अलि बातचितहरू गर्न पनि खास गरी अफिसियल हिसाबमा गर्ने इच्छा हुँदाहुँदै पनि अब खास गरी विद्यालयहरूसँग अरू सङ्घ संस्था त कुनै न कुनै हिसाबमा फाल्टो पनि जोडिनु भएको छ। विद्यालयहरूसँग चाहिँ मैले अघि पनि भने केही कुराहरू विद्यालय शैक्षिक सुधारको लागि हामी गर्ने भनेर हामीले प्रयास पनि नगरेका होइनौँ र कति ठाउँहरूमा म आफै पनि अस्ति परीक्षा सञ्चालनको बेला पनि म 2-3 वटा ठाउँमा अनुगमनमा पनि पुगेँ, सबैलाई खटाएर हामीले जाने ठाउँहरू निर्धारण गरेका थियौँ। कति ठाउँ आउनुभयो आउनु भएन। तर तपाईँहरूको सँग चाहिँ अहिले अघि एकजना प्रधानाध्यापकले त भनिहाल्नुभयो, ठुलो विद्यालयहरूको नआए पनि तपाईँहरूको पनि त्यत्तिकै जिम्मेवारी, तपाईँहरू आफै आफ्नो ठाउँमा ठुलो हुनुहुन्छ, तपाईँहरूको पनि जिम्मेवारी त्यत्तिकै छ। तपाईँहरूले हामीले ठुलो र सानो भनेर गरेका छैनौँ। मैले अघि पनि भने यहाँको ठुलो विद्यालयलाई चाहिँ शिशु कक्षाको लागि व्यवस्थापन गर्दै गर्दा मलाई पनि खट्किएको कुरा छ। त्योभन्दा अझ बढी बालबालिका बा अन्यत्र छन्, ती बालबालिकाको लागि ठाउँ व्यवस्थित गर्न र पुरस्कारको घोषणा जो गरिएको थियो ती विषयहरूमा पनि चाहिँ फेरि बसेर कुराहरू गरौँला। र 4 नम्बरमा भएको विद्यालय सरस्वती आबी होइन, सरस्वती आबीको विषयमा टोल विकासले पनि अलिकति यसपटक निर्णय गरेर ल्याउनु होला। त्यहाँको लागि त्यहाँको भौतिक संरचना अलिकति जीर्ण छ, बनाएर पनि भूगोलको कारणले गर्दाखेरि अलि भवन चर्केको चाहिँ के भन्छ त्यसलाई तल भन्दा के लच्किएको, हजुर लच्किएको अवस्थाहरू छ। त्यो ठाउँहरूलाई हेर्ने कुराहरू अरू विद्यालयहरू 4 घरे विद्यालयबाट पनि आउनु भएको छ, उहाँहरू धेरै उहरूमा के अरे सहभागी हुने कुराहरूमा हामीले यो अलिकति नभेटी नरहेपछि गाह्रो हुँदो रहेछ। त्यहाँको विद्यालयको पनि यो पटक खास गरी टोल विकाससँग चाहिँ मुख्य हामी कहाँ डाइरेक्ट ल्याउने निवेदन भन्दा पनि कतिपय अवस्थामा हामीले बिर्सिन्छौँ र उहाँहरूको अधिकार हामीले लिए जस्तो हुने हुनाले पनि मैले प्रष्ट भनेको छु, टोल विकाससँग समन्वय गरेर आउनुहोस्। त्यहाँको विद्यालयको जीर्ण अवस्था पनि हामीले देखेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो। मैले भने अघि पनि उपस्थिति चाहिँ के कारण कम भयो भन्ने विषयमा केहीको बाध्यता उहाँहरूले जानकारी गराउनु भयो भने केहीले अलिकति व्यवस्था गर्नुभयो जस्तो पनि देखिन्छ। तर सुसूचित गराउने कुरामा आफै सुसूचित हुने कुराहरू भनेको चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। जानकारी पाउने र ती कुराहरूबाट चाहिँ लाभान्वित हुने कुराहरू समाजमा हाम्रै लागि आएको बजेटहरूको चाहिँ रेखदेख गर्ने, त्यसको रखवारी गर्ने काम पनि हाम्रै हो। तपाईँहरू आइदिनु भयो, तपाईँहरूले यति समय यी विषयहरूमा सकारात्मक रूपमा लिइदिनु भएको छ। तपाईँ टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, हाम्रो सामाजिक अगुवा अमर काजी बस्नेत लगायत तपाईँ सामाजिक व्यक्तित्वहरू, प्रधानाध्यापक, विद्यालयको स्टाफ, खास गरी मिस म्याडमहरू, तपाईँ सबैलाई र तपाईँ पत्रकार मित्रहरू जसले यी विषयहरू मैले अघि सुरुमा नै भनेको थिएँ सकारात्मक कुराहरूलाई उजागर गरेर बाहिर लगेर कति कुराहरू चाहिँ करेक्सन गर्नुपर्ने कुरा छ भने ती विषयलाई पनि सच्याउने मौका दिने, यो सूचनाको अधिकारलाई अधिकतम प्रयोग गर्ने अभियानमा जसरी रहनु भएको छ, यहाँहरूको पनि दिन सबैको सुखद रहोस्। उहाँले केही कुरा राख्नुहुन्छ होला, म चाहिँ यति कुरा राखेँ। धन्यवाद, नमस्कार।
र यससँगै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ सकिन्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई टेलिभिजनमा हेरेर साथ दिनुहुने दर्शक महानुभावहरूलाई पनि धन्यवाद। कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। नमस्कार।